आदरणीय दर्शकवृन्द नमस्कार। सम्यक शिक्षाको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सम्यक शिक्षा कार्यक्रममा हामीले विशेष गरी बौद्ध शिक्षा, बौद्ध दर्शनलाई आधुनिक शिक्षामा कसरी जोड्न सकिन्छ भन्ने कुराको सेरोफेरोमा रहेर व्यापक चर्चा परिचर्चाहरू गर्ने गर्दछौँ। आजको कार्यक्रममा पनि त्यसै गरी लामो समयदेखि ध्यानमा, त्यसै गरी बौद्ध दर्शन, बौद्ध शिक्षामा रहेर काम गर्नुभएका विशेष अतिथिलाई, विशेष महानुभावलाई हामीले स्टुडियोमा बोलाएका छौँ। आजको कार्यक्रममा पाल्नुहुने अतिथि अरुण पौडेलजी, तपाईलाई हार्दिक स्वागत गर्दछु। अरुण पौडेलजीको कुरा गर्दा उहाँ बुद्ध प्रकाश फाउन्डेसनका कार्यकारी निर्देशक हुनुहुन्छ। त्यसै गरी उहाँ ध्यान प्रशिक्षक अनि लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा बौद्ध दर्शनको शिक्षण पनि गरिरहनु भएको छ। त्यसै गरी श्रद्धेय मिङ्ग्यु रिम्पोछेको मार्गनिर्देशनमा स्थापित तेरगार इन्टरनेसनल मेडिटेसन कम्युनिटीको पनि नेपाल कोअर्डिनेटरको रूपमा उहाँ काम गर्दै हुनुहुन्छ। फेरि पनि म उहाँलाई स्वागत गर्न चाहन्छु। सम्यक शिक्षाको कार्यक्रमलाई हामीले तीनटा खण्डमा विभाजन गर्ने गरेका छौँ। पहिलो खण्ड विषय प्रवेश र बिचको खण्ड मन्थन र अन्त्यमा निष्कर्षको खण्डमा रहेर हामीले कार्यक्रम टुङ्ग्याउने गर्दछौँ। आउँ हामी विषय प्रवेशमा प्रवेश गरौँ। अरुणजी, तपाईँलाई विषय प्रवेशको खण्डमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
केमा व्यस्त हुनुहुन्छ आजकल?
आजकल यो बौद्ध दर्शन सम्बन्धी अध्ययन अध्यापन र ध्यानको प्रशिक्षण कार्यक्रमहरूमा आबद्ध छु।
हजुर हजुर, ओके। मैले अघि नै भने आजको कार्यक्रम हामीले विशेषतः ध्यानमा केन्द्रित रहेर र तपाईँ जस्तो एउटा ध्यान प्रशिक्षक र ध्यानको एउटा चाहिँ अध्येताको लाई हामीले स्टुडियोमा बोलाउने अहोभाग्य मिलेको छ। र विषय प्रवेशको पहिलो प्रश्नमा तपाईँलाई पहिलो जिज्ञासा ध्यान के होबाट सुरु गर्न चाहन्छु। वास्तवमा ध्यान के हो?
ध्यान आजकल धेरै चर्चित शब्द छ। आज यो अङ्ग्रेजीमा एउटा बजवर्ड भनिन्छ,
हजुर,
बजवर्ड भएको छ ध्यान। धेरै क्षेत्रमा ध्यानको प्रयोग गर्ने, ध्यानको लाभहरूको बारेमा कुरा गर्ने, चर्चा गर्ने गरिन्छ र विभिन्न तरिकामा, विभिन्न सम्प्रदायमा विभिन्न शिक्षकहरूले, ध्यान सम्बन्धी गुरुहरूले आफ्नो हिसाबले ध्यानको व्याख्या पनि गरिरहेका हुन्छन्। मैले बौद्ध धर्म दर्शन अनुसारले ध्यानलाई कसरी बुझिन्छ भन्ने कुरा मात्रै भन्न सक्छु। बौद्ध दर्शन अनुसारले ध्यानलाई खासमा भावना भन्ने शब्द बढी प्रयोग गरिन्छ। त्यो भनेको चाहिँ मनमा कुनै एउटा शिक्षा लिइन्छ, त्यो शिक्षामा चिन्तन मनन गरिन्छ र त्यसलाई रियलाइजेसनको लेभलमा उतार्ने काम गरिन्छ। त्यो चाहिँ भावनाको स्तरमा उतार्ने काम गरिन्छ। त्यो अभ्यास चाहिँ ध्यानको अभ्यास हो।
ओके। त्यसो भने ध्यानलाई भावनाको कुरा तपाईँले गर्नुभयो होइन, त्यो ध्यान कुनै एउटा निश्चित भावनामा केन्द्रित रहन्छ कि अथवा अनेकन भावनाहरूसँग काम गरिन्छ ध्यानमा?
मूलत बौद्ध शिक्षामा सम्यक दृष्टिबाट सुरु हुने भएकोले त्यो सम्यक दृष्टि को आधारमा हामीले अभ्यास गर्छौँ र त्यो सत्य हो कि होइन भनेर जाँच गर्छौँ। त्यो जाँच गर्नको लागि ध्यान चाहिँ एउटा माध्यमको रूपमा प्रयोग गरिन्छ।
ओके। अरुणजी, अहिले जुन ध्यानको कुरा गर्दाखेरि विशेष गरिकन हामीले बौद्ध दर्शन र बौद्ध शिक्षाको एङ्गलबाट ध्यानलाई बढी आज छलफल गर्नेछौँ। कतिपय अवस्थामा ध्यानलाई एउटा आध्यात्मिकताको रूपमा हेरिन्छ, यो एउटा आध्यात्मिक प्र्याक्टिस हो, स्पिरिचुअल प्र्याक्टिसको रूपमा यसलाई हेरिन्छ। कतिपय ठाउँमा यसलाई एउटा वैज्ञानिकताको रूपमा, अहिले आएर यो आधुनिक विज्ञानले पनि ध्यानका विभिन्न आयामहरूलाई परीक्षण गर्ने, ल्याबमा एक्सपेरिमेन्ट गर्ने सम्मको पनि कुराहरू सुनिन्छ। तपाईँको विचारमा वास्तवमा यो ध्यान आध्यात्मिकता हो कि वैज्ञानिकता हो? यो वैज्ञानिकता हो, यो साइन्टिफिक थिङ्स हो कि अथवा यो स्पिरिचुअल म्याटर हो?
हो। अब यो प्रश्नमा खासमा वैज्ञानिकता भनेपछि वैज्ञानिक अथवा साइन्टिफिक केलाई भनिन्छ भन्ने कुरा त हामी करिब करिब स्पष्टै छौँ होला। आध्यात्मिक भन्ने कुरा केलाई भनिन्छ भन्ने कुरामा चाहिँ थोरै परिभाषाको आवश्यकता पर्न सक्छ होइन।
ओके ओके।
अब आफ्नो अनुभूति, आन्तरिक अनुभूतिको कुरालाई आध्यात्मिकता मान्ने हो भने ध्यान त दुइटै हो। अब किन हो भने हामीले आफ्नो मनसँग कुरा गरिरहेछौँ, आफ्नो अनुभूतिको कुरा गरिरहेछौँ, त्यो हिसाबले आध्यात्मिक हो। अब वैज्ञानिक हो कि होइन भनेर हामीले कुरा गर्दाखेरि बौद्ध शिक्षा अनुसारले, बौद्ध दर्शन अनुसारले जब ध्यानको अभ्यास गरिन्छ भने त्यहाँ वैज्ञानिकता पनि हुन्छ, किनकि त्यहाँ चित्तको स्वरूपलाई जान्ने काम गरिन्छ। जसरी विज्ञानमा चाहिँ बाहिरी पदार्थको सत्य जान्ने काम गरिन्छ, बाहिरी एक्सटर्नल वर्ल्ड, बाहिरी संसारमा के के भइरहेछन्, ढुङ्गा माटो, केमिकल, तारा नक्षत्र, यस्ता यस्ता कुराहरू जुन जुन प्योर साइन्समा आउने कुराहरू छन्। प्योर साइन्समा पनि के हेरिन्छ भने त्यो कुराको सत्य के हो होइन, त्यो कुराको सत्यलाई हामीले आफ्नो आफ्नो अवधारणाहरूलाई पन्छाएर, आफ्नो विचारहरूलाई पन्छाएर रियालिटी के हो भनेर जाँच गर्ने काम गरिन्छ। त्यस्तै ध्यानमा चाहिँ हाम्रो चित्तको रियालिटी के हो, हामीले अनुभव गर्ने कुराको रियालिटी के हो, त्यसको जाँच पडताल गरिन्छ, त्यसको परीक्षण गरिन्छ। त्यो हिसाबले यहाँ पनि वैज्ञानिकता छ। तर त्यो भनेर फेरि आजकल एउटा के मैले खतरा देख्छु भने ध्यान भनेको यो साइन्टिफिक हो भनेर चाहिँ साइन्स लाई अहिले हामीले जुन हिसाबले बुझिरहेको छौँ त्यो हिसाबले मिनिमाइज गर्नेतिर पनि त्यस्तो टेन्डेन्सी देखिन्छ। तर साइन्सलाई हामीले व्याख्या गर्दाखेरि अथवा विज्ञानलाई व्याख्या गर्दाखेरि जुन फर्स्ट ह्यान्ड प्रत्यक्ष कुनै कुराको जानकारी गर्ने, त्यसको रियालिटी थाहा पाउने, यथार्थ थाहा पाउने काम गरिन्छ, त्यही काम ध्यानमा पनि हुन्छ। चित्तको यथार्थ थाहा पाउने, चित्तले कसरी आफ्नोमा दुःख अनुभव गर्छ, दुःख क्रिएट गर्छ, कसरी असन्तुष्टि क्रिएट गर्छ, कसरी सन्तुष्टि, कसरी सुख अनुभव गर्छ, यो कुराहरूको रियालिटी थाहा पाउने र चित्तले कसरी हाम्रो काम गर्छ त्यो रियालिटी थाहा पाउने। तर त्यसमा हाम्रो आफ्नो अवधारणाहरू, आफ्नो विचारहरू राखिँदैन, त्यसलाई एकातिर राखिन्छ र रियालिटीलाई साँच्चीकै हेर्ने, प्रत्यक्ष हेर्ने काम गरिन्छ। भनेपछि वैज्ञानिकता पनि छ यसमा।
ओके ओके। यो तपाईँले जुन यो चित्तको परीक्षण भन्नुभयो नि, अब यो चित्तको परीक्षण गर्ने कुनै सर्टेन मेथोडोलोजी, सर्टेन एउटा प्रक्रिया छ ध्यानमा कि अथवा यसको चाहिँ यो स्पोन्टेनियस हुन्छ कि यो ध्यान गर्दाखेरि के हो यो?
बौद्ध दर्शन अनुसारले जाँदाखेरि चाहिँ त्यसको केही अभ्यासहरू हुन्छन्, केही शिक्षाहरू हुन्छन् र त्यसलाई हामीले परीक्षण गरेर हेर्छौँ, त्यसको आधारमा परीक्षण गरेर हेर्छौँ र त्यहाँनिर हामीले आफ्नो तर्फबाट कुनै कुरा मिसाउने, थपघट गर्ने भन्दा पनि यो प्यारामिटरमा राखेर हेर्दा के हुन्छ त भनेर जसरी साइन्समा हेरिन्छ, जस्तो यो प्यारामिटरमा राखेर हेर्दा यसले कसरी फङ्सन गर्छ। अब कुनै केमिकलको हामीले इक्जाम्पल लियौँ होइन, केमिकललाई कुनै एउटा केमिकल लियौँ, त्यसलाई यति डिग्री सेन्टिग्रेडमा तताउँदाखेरि यसले कसरी फङ्सन गर्छ त्यो प्यारामिटरमा चेक गरिन्छ नि त। त्यस्तै माइन्डले कसरी काम गर्छ, यो माइन्डको फङ्सनहरू के के हो भन्ने कुराको पनि केही प्यारामिटरहरू हुन्छन् जुन बौद्ध शिक्षामा पाइन्छ र त्यो आधारमा हेरिन्छ। तर त्यहाँनिर फेरि पनि म भन्छु आफ्नो विचारहरू, आफ्नो व्यक्तिगत धारणाहरू त्यसलाई त्यो राखिन्छ, पन्छाइन्छ र रियालिटीलाई हेर्ने काम गरिन्छ।
ओके, यो बौद्ध दर्शन अथवा बौद्ध शिक्षा अन्तर्गतको ध्यान प्रक्रिया र अन्य जुन अब जेनरल मान्छेले प्र्याक्टिस गरेका ध्यान प्रक्रियाहरूमा फरक हो त्यसो भए?
आजकल ध्यानको विभिन्न तरिकाहरू, अभ्यासहरू, प्रक्रियाहरू देखिन्छ, पद्धतिहरू देखिन्छन्। कतिपय बौद्ध दर्शनबाट प्रभावित पनि छन्, यद्यपि बौद्ध दर्शनबाट प्रभावित भएको स्पष्टसँग भनिँदैन कतिपय सिस्टममा, तर फरक छ।
फरक छ। ओके, यो ध्यान भनेको चाहिँ यो आँखा चिम्लिनु अनि शान्त भएर बस्नु होइन, चुपचाप लागेर बस्नु, यो यति नै ध्यान हो कि अथवा त्यो बाहेक पनि ध्यान हो? त्यो बाहेक पनि केही छ ध्यानमा?
यो पनि एउटा ध्यानको सम्बन्धमा एउटा हाम्रो गलत बुझाइ जस्तो लाग्छ। आँखा चिम्लेर शान्तसँग बस्ने चाहिँ ध्यान हो, त्यो बाहेक अरू ध्यान होइन भन्ने कुरा पनि हाम्रो एउटा गलत बुझाइ जस्तो लाग्छ। सामान्यतया अहिले चलेको त्यही छ, आँखा चिम्म गरेर शान्त गरेर बस्ने त्यो नै ध्यान हो। एउटा सकेसम्म एउटा आसन जमाएर बस्ने, बन्द कोठामा अथवा सुनसान ठाउँमा, राम्रो सुन्दर ठाउँमा धुपसुप बालेर फुलसुल राखेर, सके उद्यानमा अथवा ध्यान कोठामा, कक्षामा, त्यो पनि ध्यान, त्यसरी पनि ध्यानको अभ्यास गरिन्छ।
आसनमा जमाएर बस्ने।
तर साँच्चीकै ध्यान गर्नको लागि चाहिँ ती कुराहरूले पाबन्दी लगाउँदैनन् र हामीले दैनिक जीवनमा पनि हाम्रो चित्तले कसरी काम गरिरहेको छ त्यो परीक्षण गरिराख्न सक्छौँ।
ओके।
भनेपछि ध्यान त हाम्रो सधैँभरि हुनसक्छ, त्यसको हामीलाई तरिका मात्रै जान्नु पऱ्यो, स्किल मात्रै जान्नु पऱ्यो।
ओके, जुनसुकै बेला पनि ध्यान हुनसक्छ, त्यो चुप लाएर बस्नुपर्छ, आँखा बन्दै गर्नुपर्छ भन्ने छैन।
हजुर, किनकि हाम्रो माइन्डले त सधैँभरि काम गरिरहेको छ, हाम्रो माइन्ड त हामीसँग सधैँ सँगै छ र ध्यानमा हामीले मुख्यतया आफ्नो माइन्डको रियालिटी, चित्तको सत्य यथार्थ थाहा पाउने काम गरिरहेका छौँ भने त्यो जुनसुकै बेला पनि हुनसक्छ, चाहे त्यो पलेटी कसेर बसेको बेला होस् अथवा दैनिक व्यवहार गरिरहेको बेला होस्।
ओके, त्यो थाहा पाउने चाहिँ कसरी?
त्यसको लागि चाहिँ अब शिक्षाहरू छन्, त्यसको लागि उपायहरू छन् र त्यो अनुसारले अभ्यास गर्नुपर्छ।
अभ्यासमा भर पर्नु पर्यो। ओके, अनि तपाईँ लामो समयदेखि यो शिक्षण पेसामा पनि नजिकबाट निहालेको र अहिले पनि लुम्बिनी विश्वविद्यालय अन्तर्गतका कलेजहरूमा अध्यापनरत रहनुभएको अवस्थामा हुनुहुन्छ। त्यसो भएको हुनाले अब म तपाईँलाई अलिकति शिक्षा क्षेत्रमा जोड्न चाहन्छु है त। यो बौद्ध शिक्षा, बौद्ध दर्शन जुन छ, जसरी अहिले आम विद्यालयहरूमा विशेष गरिकन विद्यालयका विद्यार्थीहरूमा आएका विचलन, पढाइप्रतिको वितृष्णा होइन, र जसरी पनि आजैको आजै सफल हुनुपर्ने, धेरै चाहिँ तपाईँको पैसा कमाउनु पर्ने खालका चाहिँ एउटा विचारहरू आएको छ, त्यस्तो खालको चाहिँ देखिन्छ होइन। यो सिनेरियोमा हाम्रो बौद्ध शिक्षाको महत्त्वलाई तपाईँले कसरी हेर्नुहुन्छ? हामीले बौद्ध शिक्षालाई, बौद्ध दर्शनलाई त्यो ठाउँमा हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ भने अथवा त्यसलाई प्रवेश गराउन सक्यौँ भने त्यसको महत्त्व कस्तो रहला?
अहिले हाम्रो सामान्यतया हाम्रो ओरिएन्टेसन भनिन्छ नि, हाम्रो झुकाव कतातिर छ भने भौतिक सम्पत्ति अथवा भौतिक सुख साधनले हाम्रो मनलाई सुख दिन्छ। भौतिक सुख साधन स्रोत सम्पन्न भयो भने अथवा धन सम्पत्ति जोडियो भने र भोगविलासको, भौतिक भोगविलासको कुराहरूले अथवा भौतिक रूपमा हामी सफल हुँदाखेरि घर गाडी बङ्गला राम्रो जागिर यस्तो खालको कुराहरू होइन, यस्तो कुराहरू भयो भने हामी सफल हुने अथवा आफ्नो कुनै जागिरमा कुनै आफ्नो करियरमा अलि माथिल्लो ओहदामा पुग्दाखेरि सफल हुने र त्यसले चाहिँ हामीले खुसी दिन्छ भनेर एक खालको ओरिएन्टेसन छ सामान्यतया। बौद्ध दर्शनले के भन्छ भने हाम्रो चित्तको जुन सुखी हुने या दुखी हुने, सन्तुष्ट हुने असन्तुष्ट हुने त्यो स्वभावलाई हामीले चिन्न सक्यौँ भने यो बाहिरी कुराहरूले धेरै फरक पार्दैन।
ए
यदि बाहिरी कुराहरू सहयोगी हुन सक्छन् हाम्रो जीवनयापनको लागि, बाहिरी कुराहरूलाई नकार्नु पर्दैन भौतिक कुराहरूलाई, तर सुखी हुने अथवा खुसी हुने भन्ने कुरा हाम्रो चित्तमै रिलेटेड छ। हाम्रो आफ्नो माइन्डले कसरी काम गर्छ र कसरी सन्तुष्ट रहन सक्छ, केमा सन्तुष्टि रहन सक्छ, कसरी असन्तुष्टि क्रिएट गर्छ, त्यो कुराहरू हामीले जान्न सक्यौँ भने चाहिँ हामी साँच्चीकै सुखी हुन सक्छौँ। त्यसरी हेर्दाखेरि अब इन्टिग्रेट बौद्ध शिक्षालाई यो कुरामा इन्टिग्रेट गर्न सक्यो भने जुन हाम्रो भौतिकवादी दृष्टि छ त्यसमा हाम्रो अब अलिकति भावनात्मक कुरा, चित्तको कुरा, आफ्नो माइन्डको रियालिटी, माइन्डले कसरी काम गर्दो रहेछ, सानो कुरामा पनि कसरी सुखी हुन सक्दो रहेछ माइन्ड, यो कुराहरू हामीले जान्न सक्यौँ भने त्यो कुराहरू, त्यो शिक्षाहरूलाई समावेश गर्न सक्यौँ भने मलाई लाग्छ एकदमै राम्रो हुन्छ।
ओके, त्यसो भने हामीले ध्यानलाई जोड्न सकियो भने पनि अझ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई?
अवश्य।
अब ध्यानलाई कसरी जोड्ने त कक्षा कोठामा? प्रायः जसो अहिले म के देख्छु भने स्कुलहरूमा चाहिँ ध्यान गराउने होइन, हप्तामा एक दिन गराउने अथवा क्लासमा पहिलो घन्टीमा पहिलो पिरियडमा ध्यान गराएर सुरु गर्ने भन्ने देखिन्छ नि त।
अब हजुर।
यो अहिले जुन किसिमले प्र्याक्टिस भइरहेको छ त्यो राम्रो हो अथवा त्यो अलिकति अनम्यानेज किसिमको हो या अर्कै फरक किसिमले गर्नु पर्थ्यो, तपाईँलाई कस्तो लाग्छ?
होइन, ठिकै छ, राम्रै छ। कमसेकम विद्यार्थीहरूलाई ध्यानको महत्त्वबारे जानकारी भइरहेको छ, जानकारी दिइरखिएको छ। मलाई थाहा छैन कति विद्यालयहरूमा कति शिक्षकहरूले यो गर्छन्, तर जहाँ गरिएको छ मलाई लाग्छ त्यसले सकारात्मक सन्देशै दिन्छ। जहाँ पनि जुनसुकै प्रणाली जुनसुकै तरिकाले ध्यान सिकाए पनि उहाँहरूले कमसेकम आफूलाई अलिकति हेरेर आफ्नो चित्तलाई हेर्ने, आफ्नो मनलाई हेर्ने त्यो कुरामा अलिअलि त ट्रेन गर्नुहुन्छ होला, प्रशिक्षित गर्नुहुन्छ होला।
ओके ओके,
त्यो कारणले गर्दाखेरि त्यसले राम्रै गर्छ जस्तो लाग्छ।
तर त्यहाँ त सरी, त्यहाँ चाहिँ कस्तो देख्छु भने म न त्यहाँ ध्यान जान्ने कोही शिक्षकहरू हुन्छन्, ध्यान बुझेका हुन्छन्, खालि आँखा चिम्म गर्यो अनि शान्त भएर बस्यो भन्यो, त्यो तरिकाले जुन भइराखेको छ त्यो ठिकै हो अथवा फरक तरिकाले जानुपर्छ ध्यान स्कुलहरूमा?
अवश्य पनि ध्यानको लागि चाहिँ ध्यानकोमा प्रशिक्षित मान्छेहरू, ध्यानको प्रशिक्षण दिनलाई प्रशिक्षित मान्छेहरू जसले आफैले पनि राम्रो अभ्यास गर्छ त्यो मान्छे मात्रै ध्यान प्रशिक्षण गर्नको लागि योग्य मानिन्छ।
ओके ओके,
नत्र अब एउटा चाहिँ औपचारिकताको लागि अब ध्यान एउटा कक्षा कोठामा प्रवेश गर्ने बेलामा 5 मिनट ध्यान गराएर गर्ने, त्यो औपचारिकताको लागि कसैले गर्छ भने त्यसले फेरि एकछिन आँखा चिम्लेर बस्नलाई विद्यार्थीलाई प्रेरित त गर्ला, तर ध्यानको सही ज्ञान नहुन पनि सक्छ। त्यसप्रति चाहिँ हामी
त्यसोबाट सही प्रतिफल पनि पाइन सकिँदैन होला।
सचेत हुनुपर्छ। अब कहिलेकाहीँ चाहिँ अब अभ्यास राम्रो गरेको छैन र आफूले अभ्यास पनि गरेको छैन र राम्रो आफैले ज्ञान पनि लिएको छैन र त्यस्तो मान्छेले ध्यान सिकायो भने अब नकारात्मक असर पनि आउन सक्ला।
ओके, ध्यानको नकारात्मक असर पनि हुन्छ?
त्यसप्रति त हामी सचेत हुनुपर्छ। अवश्य पनि हुन्छ, किनकि हामीले आफ्नो चित्तलाई हेर्ने काम गरिरहेछौँ र त्यही हेर्नलाई हामीले गलत तरिकाले हेऱ्यौँ भने त गलत नतिजा पनि आउन सक्छ नि। जस्तो साइन्टिफिक एक्सपेरिमेन्टमा हेरौँ न, त्यसको पनि एउटा नर्म्स हुन्छ नि त, साइन्टिफिक एक्सपेरिमेन्टको प्रोसिड्योर हुन्छ होइन।
हो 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 हो,
त्यसलाई हामीले फलो गरेनौँ भने त त्यसको एक्सिडेन्ट हुन सक्ला।
एक्सिडेन्ट हुन्छ।
त्यसलाई प्रपरली त काम गर्नु पऱ्यो।
ओके। आदरणीय दर्शकवृन्द, भर्खरै हामीले सम्यक शिक्षाको पहिलो खण्ड विषय प्रवेशको खण्डलाई सकाएका छौँ। अब हामी मन्थनको खण्डमा यहाँहरूलाई लिएर जाँदैछौँ। अरुणजी, तपाईँलाई मन्थनको खण्डमा फेरि पनि स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
हामीले विषय प्रवेशको खण्डमा रहेर ध्यानको र ध्यानलाई बौद्ध दर्शनको एङ्गलबाट कसरी हेर्ने अथवा ध्यानलाई कसरी कक्षा कोठामा लैजाने भन्ने कुराको हल्का विषय प्रवेश गराइसकेका छौँ। अब म मन्थनको पाटोमा अलिकति यसलाई नै अलिकति गहिरिएर एउटा जिज्ञासा राख्न चाहेँ। ध्यान गर्नको लागि कुनै उमेर समूह अथवा कुनै एउटा उमेर अथवा कुनै एउटा परिस्थिति निर्धारण गर्नुपर्छ कि पर्दैन यो, अथवा ध्यान जो कोहीलाई हुन्छ, गर्नुहुन्छ?
होइन, उमेर समूह अनुसारले त अलिकति फरक हुन्छ। त्यो उमेर समूह अनुसारले दिने ध्यानको शिक्षाहरू फरक हुन्छन्। जस्तो सानो उमेरको कलिला बालबालिकालाई दिने शिक्षा सजिलो खालको, खेल खेलमा सिकाउने खालको प्लेफुल तरिकाले भनिन्छ। त्यसरी ध्यानको बारेमा सिकाउने काम गर्नुपर्ने हुन्छ। जस्तो अब 15 मिनट आँखा चिम्म गरेर बस, ध्यान गरेर बस, पलेटी कसेर बस भन्ने खालको ध्यान पद्धति उहाँहरूलाई ठिक हुँदैन। अलि ठुलो उमेरका बालबालिकालाई चाहिँ हुन्छ फेरि अलि लामो समयको र अलिकति फर्मल सिटिङमा बस्ने ट्रेनिङ पनि गर्न सकिन्छ।
ए,
सानो बालबालिकालाई चाहिँ फर्मल सिटिङमा पलेटी कसेर बस्नलाई चाहिँ एकछिन पलेटी कसेर बसुन्जेल अथवा आँखा चिम्म गरुन्जेल सम्मलाई मात्रै ठिक हो। धेरै लामो समय उहाँहरूलाई त्यस्तो अभ्यास गराउनु ठिक हुँदैन। र उमेर समूह अनुसारले मान्छेको बुझाइको क्षमता पनि फरक हुन्छ, मान्छेको बुद्धिको विकास पनि फरक फरक हिसाबले भइरहेको हुन्छ र त्यो कुराहरूलाई ग्रहण गर्ने क्षमता, बुझ्ने कुरा क्षमता पनि फरक फरक हुन्छ। त्यो हिसाबले केही न केही फरक तरिका त हुन्छ।
कुन चाहिँ उमेर समूह चाहिँ वास्तवमा एकदमै ध्यानको लागि परिपक्व अथवा एकदमै फ्रुटफुल उमेर समूह हो जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो त भन्न मिल्दैन।
ए
अब कतिजना को भावनात्मक विकास अलि सानै उमेरमा पनि राम्रैसँग भइसकेको हुन्छ, कतिजनाको ठुलै हुँदाखेरि पनि भावनात्मक विकास भइसकेको हुँदैन।
ए
हामी इमोसनल म्याचुरिटी भन्छौँ, त्यो भइसकेको हुँदैन र कुराहरू बुझ्न उनीहरूको बौद्धिक क्षमता राम्रोसँग विकसित भइसकेको हुँदैन भने कतिपयको सानै बच्चै हुँदाखेरि पनि राम्रोसँग विकसित भइसकेको हुन्छ। त्यो कारणले ठ्याक्कै यस्तो भन्न त अलि अप्ठ्यारो हुन्छ।
ओके। अब हामी अलिकति ध्यानको प्रकारको बारेमा कुरा गरौँ अरुणजी। जस्तै हामी अहिले बौद्ध शिक्षा अन्तर्गत, बौद्ध दर्शन अन्तर्गत अथवा बुद्धिस्ट प्र्याक्टिस अन्तर्गतको ध्यानहरूका प्रकारहरू कति खालका छन्?
बौद्ध दर्शन अनुसारले मुख्यतः ध्यानको दुईटा अभ्यास छन्। त्यसमा एउटा समथ हुन्छ र एउटा विपश्यना हुन्छ।
ए
समथमा चाहिँ माइन्डलाई शान्त गराउने, स्थिर गराउने काम गरिन्छ भने विपश्यनामा चाहिँ त्यो स्थिर मनले सत्यलाई अन्वेषण गर्ने काम गर्छ। भनेपछि पहिला त मनलाई स्थिर गराउने काम भयो।
ए, समथा पछि अनि विपश्यना आउने हो?
हजुर, प्रायः जसो समथ पछाडि विपश्यना गरिन्छ।
ए
अब कहिलेकाहीँ चाहिँ अब मानिसको क्षमता अनुसार, उसको प्रवृत्ति अनुसार, मनोवृत्ति अनुसार कहिलेकाहीँ पहिल्यै विपश्यना गर्न पनि रेडी हुन सक्ला, विपश्यना र समथ सँगसँगै गर्न पनि सकेला।
ए
भनेपछि तिनटै अवस्था भयो। समथ गरिसकेपछि, समथमा अलिकति पोख्त भइसकेपछि विपश्यनाको अभ्यास सुरु गर्ने, तर फेरि समथ त छुट्दैन, त्यो पनि सँगसँगै जान्छ।
ए, सँगै आउँछ।
समथ र विपश्यना सँगसँगै गर्ने, अथवा कसै कसैलाई विपश्यनै पहिला गरेर समथ सँगसँगै लिएर जाने पनि हुनसक्छ। तर अक्सर गरेर समथमा राम्रोसँग आफू स्थिर भइसकेपछि मात्रै विपश्यनाको अभ्यास गरिन्छ।
हामीले अनि स्कुलमा कक्षा कोठामा सुरु गर्दाखेरि कुनबाट सुरु गर्ने? समथाबाट सुरु गर्ने?
कक्षा कोठाको लागि त समथ नै ठिक हुन्छ।
समथा ठिक हुन्छ।
हजुर,
कति समयसम्म समथा गरिसकेपछि विपश्यना सुरु गर्न सकिन्छ?
त्यस्तो ठ्याक्कै भन्न त सकिँदैन, तर त्यहाँनिर चाहिँ शिक्षकको रोल हुन्छ।
ए
शिक्षकले उहाँ विद्यार्थीहरूलाई कसरी सिकाएको छ उहाँहरूको प्रगति हेरेर बिस्तारै बिस्तारै अभ्यास गराउन सकिन्छ। तर अक्सर गरेर सानो बालबालिकालाई विपश्यनाको जुन बौद्ध शास्त्रीय पद्धति अनुसारले शिक्षा दिनलाई त्यति उपयुक्त भइसकेको हुँदैन होला जस्तो लाग्छ मलाई।
ए
यद्यपि कोही कोही त सानै उमेरमा पनि निकै परिपक्व भइसकेका हुन्छन्। अब हाम्रै ध्यान गुरुहरू, हाम्रो गुरुहरू, ठुला अभ्यासीहरू, उहाँहरू चाहिँ सानै उमेरदेखि नै 8-9 वर्षको उमेरदेखि नै ध्यानको गहिरो अभ्यास गर्ने गुरुहरू हुनुहुन्छ।
ए
उहाँहरूकै क्षमता सबैको नहुन सक्ला। त्यो कारणले ध्यान प्रशिक्षकले चाहिँ आफ्नो विद्यार्थीहरूको रुचि, क्षमता र उनीहरूको अनुभव, उनीहरूको विकास कसरी, अभ्यास कसरी भइरहेको छ त्यो सबै विचार गरेर मात्रै ध्यानको शिक्षा दिनुपर्छ होला।
अनि यो ड्युरेसनको कुरा हुन्छ नि ध्यानमा, जस्तै अब कति मिनटसम्म ध्यान गर्न उपयुक्त हो, अथवा यसको चाहिँ नि अब ध्यानको प्र्याक्टिस विकास हुँदै गएपछि टाइम पनि थप्दै जाने हो कि, अथवा यति समयसम्म चाहिँ, जस्तै अब मैले यो परिप्रेक्ष्यमा किन जोडेको भन्दाखेरि विद्यालयको कक्षा कोठामा हामीले ध्यानलाई कसरी प्र्याक्टिस गराउने भन्ने सवालमा कति मिनटसम्म चाहिँ हामीले गराउन सक्छौँ होला सुरु सुरुमा, यसको ड्युरेसन चाहिँ?
कक्षा कोठामा गराउँदाखेरि चाहिँ सामान्य अभ्यासहरू गराइन्छ सुरुमा, त्यही 3-4 मिनट 5 मिनटसम्म, त्योभन्दा बढी गराउन त सजेस्ट गरिँदैन।
ए ओके। अनि अब इन जेनरल हामीले एउटा प्र्याक्टिसनरको हिसाबले गर्दाखेरि चाहिँ कतिसम्म गर्न सकिन्छ?
अब हाम्रो अभ्यास बढ्दै गयो भने अलि लामो समय पनि गर्न सकिएला, तर सुरु सुरुमा अभ्यास गर्दाखेरि जसले ध्यानको अभ्यास भर्खर सुरु गर्दैछ उसलाई अब एकैचोटि लामो आधी घन्टा अथवा 1 घन्टासम्म पलेटी कसेर बस, हलचल नगरिकन बस भन्ने शिक्षा दिइँदैन, त्यसले धेरै लाभ गर्दैन।
यसको कुनै निश्चित समय हुन्छ, बिहान बेलुका दिउँसो यतिखेर गर्दा चाहिँ बेटर हुन्छ भन्ने खालको?
कुनै कुनै पद्धतिमा हुन्छ। अब मैले जुन अभ्यास गरिरहेको छु, जुन मैले शिक्षण गरिरहेको छु ध्यानको, त्यसमा चाहिँ मिङ्ग्यो रिम्पोछेको प्रणाली अनुसारले गर्छु मैले। एनी टाइम एनिवेयर मेडिटेसन भन्ने एउटा सिस्टम छ मिङ्ग्यो रिम्पोछेको।
ए
अर्को जोय अफ लिभिङ को ध्यानको पद्धति छ। त्यो पद्धतिहरूमा हामीले जुनसुकै बेलामा पनि ध्यान गर्न सक्छौँ, बिहान, दिउँसो, बेलुका जुनसुकै बेला पनि गर्न सक्छौँ।
बढीमा कति कति समयसम्म गर्न सकिन्छ?
र सुरु सुरुमा हामीले अभ्यास सुरु गर्दाखेरि चाहिँ धेरै लामो गर्नलाई पटक्कै सजेस्ट गरिँदैन। छोटो छोटो समय, जस्तो दिनमा हामीलाई 20 मिनटको समय हामीले ध्यानको लागि छुट्याउँछौँ भने त्यो 20 मिनटलाई बरु 4 भागमा बाँड्ने, 5-5 मिनट गरेर बस्ने, एकैचोटि 20 मिनट नगर्ने।
ए
र के भनिन्छ भने अब ध्यानमा मलाई अभ्यास गर्न मन लागिरहेको छ, मन लाग्दा लाग्दै छोडिदिने, त्यस पछाडि अर्को सेसनमा बस्नलाई हामीलाई आउँछ, ऊर्जा आउँछ, जाँगर आउँछ, बस्न मन लाग्छ र बसिन्छ होइन। तर त्यो नगरिकन एकैचोटि म 20 मिनट गर्छु अथवा म आधी घन्टा गर्छु, ल मसँग 1 घन्टा टाइम छ, म 1 घन्टा पुरा ध्यान गरेर बस्छु भनेर हामी पलेटी कसेर बस्यौँ भने चाहिँ त्यसको राम्रो प्रतिफल आउँदैन, अझ प्रत्युत्पादक हुन्छ। किनभने हाम्रो मन थाक्छ अनि मनलाई जबरजस्ती अब आधी घन्टा बस्छु भनेर हामीले बस्यौँ भने सकेसम्म अलार्म पनि लगाइएला होइन, यसो घडी अगाडि राखेर बसिएला, कहिले आधी घन्टा पुग्छ भनेर र कहिले 1 घन्टा पुग्छ भनेर त्यो 1 घन्टा पुर्याउनेतिर हाम्रो ध्यान जान्छ भने त्यो चाहिँ प्रत्युत्पादक हुन्छ।
स्ट्रेस हुन्छ।
किनकि त्यो हाम्रो लागि सुखद अनुभव हुँदैन र हामीले जुन कुरामा सुखद अनुभव हुँदैन त्यो कुरा चाहिँ अर्कोचोटि मनले नगर्नलाई बहाना खोज्छ कि त्यसबाट स्केप गर्न खोजिरहेको हुन्छ। भनेपछि ध्यान नगर्ने बहाना हामीले खोज्न थाल्छौँ, कहिलेकाहीँ बिर्सिन्छ। म तपाईँलाई आफ्नै अनुभव बताउँछु। मैले अब धेरै अगाडि नै एउटा अलिक गहन ध्यानको शिविरमा गएँ, 10 दिने ध्यानको शिविरमा गएँ होइन। त्यो ध्यानको शिविरमा अब एउटा सेसन 1 घन्टाको हुन्छ होइन, अनि शिविर सकेर आइसकेपछि पनि बिहान 1 घन्टा बेलुका 1 घन्टा अभ्यास गर्नलाई सजेस्ट गरिन्छ। तर म भर्खर भर्खर ध्यान अभ्यास गर्दै जाँदाखेरि 1 घन्टा बस्ने, अझ हात खुट्टा नचलाइकन बस्ने सेसनहरू पनि हुन्छन् होइन, हात खुट्टा आँखा नचलाइकन बस्ने सेसनहरू पनि हुन्छ। 1 घन्टासम्म हात खुट्टा आँखा चलाउनु पाइँदैन होइन।
ओहो।
अनि त्यतिखेर त के हुँदो रहेछ भने कतिखेर 1 घन्टा हुन्छ मा मात्रै ध्यान जाने होइन। अनि 1 घन्टा बस्न त बस्ने, तर अर्कोचोटि माइन्डले अब त स्केप मेकानिजम हुन्छ क्या माइन्डको, त्यो माइन्डले खोज्न थाल्छ, त्यसबाट स्केप गर्न खोज्न थाल्छ होइन, किनकि त्यो चाहिँ उसको लागि सुखद अनुभव भएन, त्यो दुःखद अनुभव भयो होइन। अब अर्कोचोटि त्यसलाई अभोइड गर्न खोज्छ, मन त्यसबाट भाग्न खोज्छ अनि बिर्सिन्छ कहिलेकाहीँ।
ए
अब अर्को नेक्स्ट सेसन ध्यानमा बस्नै बिर्सिन्छ अथवा बहाना खोज्छ होइन, केही न केही गरेर बहाना खोज्छ। अनि 2-4 दिन त्यो 10 दिने शिविर गरेर आइसकेपछि 2-4 दिन एक दुई हप्तासम्म कन्टिन्यू हुँदो रहेछ, अनि त्यस पछाडि त्यो बिर्सिँदो रहेछ, हराउँदो रहेछ, छुट्दो रहेछ है। म मात्र होइन, मसँगै जाने साथीहरू धेरैको अनुभव मैले सोधेँ होइन, 1-2 हप्ता 1 महिनासम्म उहाँहरूले निरन्तरता दिनुहुन्छ, त्यस पछाडि छुट्दो रहेछ होइन। त्यो कारणले गर्दाखेरि एकैचोटि लामो समय गर्दाखेरि चाहिँ धेरै फाइदा नहुने, बरु छोटो छोटो समय गर्दाखेरि चाहिँ त्यो एउटा सस्टेनेबल दिगो अभ्यासको बानी बस्ने र त्यो फ्रिक्वेन्सी चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ ध्यानको अभ्यासको लागि। ड्युरेसन एउटा अवधिभन्दा पनि, एउटा लामो अवधिभन्दा पनि कतिचोटि त्यसलाई दोहोऱ्याइन्छ त्यो चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ।
ए ए
भनेपछि हामीसँग 1 घन्टा ध्यानको लागि समय छ भने बरु हामीले 10-10 मिनटको अथवा 15-15 मिनटको 4 चोटि सेसन गर्ने र सेसन गर्दाखेरि आफूलाई मनमा अझै ध्यान गरौँ गरौँ अझै एकछिन बसिराखौँ भन्दा भन्दै छोड्दाखेरि चाहिँ अर्कोचोटि बस्ने सम्भावना बढेर जान्छ।
सकियोस्। अनि यो हामीले कक्षा कोठामा ध्यानलाई लैजाँदाखेरि कक्षा कोठामा त सासाना मसिना विद्यार्थीहरू हुन्छन् होइन। अब उनीहरूलाई ध्यानप्रति मोटिभेट गर्नको लागि होइन, उनीहरूलाई चाहिँ एउटा चाख जगाउनको लागि चाहिँ हामीले सुरुमा के गर्नुपर्छ होला तपाईँको अनुभव? किनभने तपाईँले धेरैलाई प्रशिक्षण दिनुभएको छ होइन, ध्यानप्रति मोटिभेट गर्नको लागि होइन, ध्यानमा एउटा सुखद अनुभूति गराउनको लागि सुरुमै हामीले कस्तो खालको रोल प्ले गर्नुपर्छ होला, खास गरिकन टिचरहरूले?
हजुर, हाम्रो सामान्य मानिसहरूको चाहिँ प्रवृत्ति कस्तो हुन्छ भने के चिजबाट आफूलाई लाभ हुन्छ त्यो काम गर्ने जसले पनि त्यो खोजिरहेको हुन्छ नि होइन। यसबाट मलाई लाभ हुन्छ भने पक्का थाहा भयो भने चाहिँ त्यो काम गर्न खोज्छ मान्छेले होइन।
हो।
यसबाट मलाई सुख हुन्छ भने थाहा भयो भने पक्का पनि गर्न खोज्छ। भनेपछि बालबालिकालाई चाहिँ पहिला केही अलिकति सैद्धान्तिक कुराहरू जस्तो ध्यानले गर्दाखेरि हामीलाई हुने फाइदाहरू, ध्यानको अभ्यासले गर्दाखेरि हाम्रो शरीरमा मनमा आउने सकारात्मक असरहरूको बारेमा बताइदिने। अनि आजकल चाहिँ यो साइन्स इभिडेन्स बेस्ड भन्ने कुरा आउँछ, साइन्सले प्रमाणित गरेको कुराहरू जस्तो अहिले धेरै रिसर्चहरू भइरहेका छन्, ध्यानको लाभको कुराहरू भइरहेका छन्।
हो।
ध्यानले गर्दाखेरि यस्तो यस्तो लाभ हुन्छ, पढाइमा यस्तो लाभ हुन्छ, हाम्रो जीवनमा यस्तो लाभ हुन्छ भन्ने कुराहरू बताइदिने। त्यस्तो कुराहरू गऱ्यो भने अलिकति मोटिभेट गर्न सजिलो हुन्छ होला। अनि थोरै चाहिँ जस्तो मन अलिकति शान्त हुँदाखेरि हुने अनुभव र मन अशान्त हुँदाखेरिको हुने अनुभव, त्यो बिचको फरक जान्नलाई हामीले प्रेरित गर्ने बालबालिकालाई त्यो गर्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ मलाई। यद्यपि म बाल शिक्षाको विशेषज्ञ त होइन, तर मैले ध्यानको प्रशिक्षणको हिसाबले कुरा गर्दाखेरि चाहिँ हाम्रो सामान्य मनले त्यही नै खोजिरहेको हुन्छ, यो कुराबाट मलाई लाभ हुन्छ, यो कुराबाट मलाई सुख प्राप्त हुन्छ भनेपछि त्यो कुरा गर्न खोज्छ। भनेपछि ध्यानबाट प्राप्त हुने सुख अलिअलि देखाइदियो, मन शान्त हुँदाखेरिको सुख अलिअलि बताइदियो भनेपछि एकछिन 5 मिनट मात्रै ध्यान गरेर बस्दाखेरि ध्यानको राम्रो सही मार्गनिर्देशन भएको छ भने त्यस पछाडि उहाँहरूलाई सोध्न सकिन्छ, ध्यान गरेर बस्दाखेरिको अनुभव मन अलिकति शान्त भयो कि भएन, अथवा कसैलाई नहुनु पनि सक्छ फेरि होइन, सबैलाई हुन्छ भन्ने छैन। त्यो अनुभव र अरू काम गर्दाखेरिको एक्टिभिटीको अनुभवको बिचमा तुलना गरेर हेर नि त, त्यसरी पनि बताउन सकिन्छ।
ए, अनि यो अब ध्यानको महत्त्वको बारेमा पनि हामीले कुरा गऱ्यौँ, त्यसपछि ध्यानलाई विद्यालय शिक्षामा जोड्न सकिने सम्भावनाको बारेमा पनि कुरा गऱ्यौँ होइन। अब यो ध्यान गर्दाखेरि जुन किसिमले एउटा शारीरिक, मानसिक र आध्यात्मिक परिवर्तन अथवा विकास हुन्छ नि, त्यसलाई तपाईँले कसरी डिफाइन गर्नुहुन्छ? कस्तो किसिमले उसको चाहिँ शारीरिक अथवा मानसिक अथवा आध्यात्मिक विकास हुन्छ ध्यान गर्दाखेरि? ध्यान गरेको मान्छे र ध्यान नगरेको मान्छेमा होइन, त्यो कसरी अन्तर हामीले छुट्याउँछौँ होला? तपाईँले के पाउनु भएको छ? यो एउटा प्रश्नको उत्तर बडो महत्त्वपूर्ण हुन्छ, किनभने मैले विद्यार्थीहरूलाई सुन्दा पनि ए यस्तो फरक हुँदो रहेछ, हामीले ध्यान गर्नुपर्दो रहेछ भन्छन् नि त मान्छेले होइन। त्यसैले मैले तपाईँलाई यो प्रश्न राखेँ कि ध्यान गर्दाखेरि हुने शारीरिक, मानसिक र आध्यात्मिक विकासहरू के हो?
पहिला त हामीले ध्यानको उद्देश्य हेर्न पर्यो। अब ठुलो मान्छेहरूले गर्ने ध्यानको उद्देश्य अथवा जसलाई यो दर्शन अध्यात्ममा अलिक बढी रुचि छ उनीहरूले गर्ने ध्यानको उद्देश्य र हामी सामान्य मानिसहरूले गर्ने ध्यानको उद्देश्य फरक हुन सक्ला। र हामी सामान्य मानिसहरूले गर्ने ध्यानको उद्देश्यमा चाहिँ अलिकति शारीरिक स्वास्थ्य राम्रो हुने, मानसिक स्वास्थ्य राम्रो हुने, भावनात्मक स्वास्थ्य राम्रो हुने, अलिकति शान्ति, मनमा शान्ति आउने, त्यो उद्देश्यहरूका साथ गर्न सक्छौँ।
ए
र त्यो पनि नराम्रो होइन, त्यो एकदम राम्रो कुरा हो। र त्यो लाभहरू हुन्छ फेरि, शारीरिक लाभहरू हुन्छ, मानसिक लाभहरू हुन्छ, भावनात्मक आध्यात्मिक लाभहरू हुन्छ होइन। मनमा सुख शान्ति अलिकति आउँछ र मन एकाग्र हुने, स्थिर आउने त्यो कुराहरू हुन्छ।
स्थिरता हुने।
त्यो चाहिँ त्यो ध्यान गर्दाखेरिको हुन त हामी बाई प्रडक्ट भन्छौँ, तर त्यो बाई प्रडक्ट नै मेन प्रडक्टको अब्जेक्टको रूपमा प्रस्तुत गरिरहेको छ। त्यसमा पनि धेरै मैले त नराम्रो भन्दिनँ, किनकि त्योले पनि कसैलाई लाभ गर्छ भने लाभ गरोस् होइन। अनि अब अहिले के गरिरहेछ भने यो लाभहरूको स्टडी गरिरहेका छन्, खास गरेर पश्चिममा वैज्ञानिकहरूले। मानिसको एउटा इमोसनल बेस लाइन हुन्छ अरे होइन। एउटा बेस लाइन चाहिँ कस्तो भने हामी कुनै कुराले हामीलाई अशान्त बनायो, रिस उठ्यो होइन, मन एकदमै विद्वेलित भयो होइन, अशान्त भयो, त्यो फेरि केही समय पछाडि त आफ्नो फेरि नर्मल अवस्थामा फर्किन्छ नि होइन। एउटा त्यो एउटा बेस लाइन हुन्छ हाम्रो मानसिक भावनात्मक एउटा बेस लाइन हुन्छ, त्यो बेस लाइनमा फर्किन्छ।
कसैलाई चाहिँ रिस उठेपछि अब दिनभरि रिस उठिराख्ला, अलिकति कम मात्रामा होला, अथवा दिनभरि एकदमै उग्र रिस त उठिराख्दैन कसैलाई पनि, तर रिसको त्यो प्रभाव दिनभरि नै परिराखेको होला, मन एकदमै अशान्त भइरहेको होला, कसैलाई 2 घन्टा होला, कसैलाई आधी घन्टा होला, कसैलाई 2 मिनटमै रिस शान्त भइसकेको होला होइन।
शान्त होला, हो।
त्यो रिस अलिकति उठ्यो, त्यो आफ्नो बेस लाइनमा फर्किसक्यो फेरि होइन। अनि कसैलाई कुनै कुरामा अशान्ति होला, अरू अरू कुनै कुरामा डर लाग्ला होइन, कसैलाई डर 2 घन्टासम्म डर लागिराख्ला होइन, कसैलाई चाहिँ अलिकति डरको जस्तो फिलिङ भयो, फेरि आफ्नो मन आफ्नो स्थानमा आइसक्यो। त्यो जुन बेस लाइन हुन्छ त्यो बेस लाइन चाहिँ बढ्दो रहेछ ध्यानको अभ्यासले गर्दाखेरि। भनेपछि हामी आफ्नो शान्त अवस्थामा फर्किने, आफ्नो सुखी अवस्थामा फर्किने, सन्तुष्ट अवस्थामा फर्किने, त्यो आफसे आफ केही बाहिरी कुरा नहुँदाखेरि पनि हामी त्यतिकै खुसी हुने, केही नहुँदाखेरि पनि खुसी भइराख्ने, आनन्दित भइराख्ने हुन्छ नि।
ए
त्यो कहिलेकाहीँ हामी सबैले अनुभव गरेका हुन्छौँ। तर त्यो अक्सर गरेर त्यो आजकल हाम्रो मन धेरै अशान्त भएको कारणले त्यो अनुभव अलिक कम कम होला, तर त्यो अनुभूति चाहिँ बढ्दै जान्छ, त्यसको लेभल अलिकति बढ्दै जान्छ। त्यो कुराहरू हामीले बुझाउन सक्यो भने वास्तवमा निकै राम्रो हुन्छ जस्तो लाग्छ।
ओके। अनि यो जुन छ नि अघि तपाईँले भन्नुभएको थियो, के भन्नुभएको थियो भन्दाखेरि जुनसुकै बेला पनि ध्यान हुनसक्छ, ध्यान गर्न सकिन्छ भन्नुभएको थियो नि त। अब यो व्यस्त समय छ, सबैजना हामी व्यस्त छौँ, विद्यार्थीहरू पनि व्यस्त, शिक्षकहरू पनि व्यस्त होइन। त्यही माथि पनि अहिले स्कुलको सेटअपको कुरा गर्दाखेरि अब विभिन्न विषय पढ्नुपर्ने, सर्टेन टाइम पिरियडमा सकाउनु पर्ने होइन, होमवर्क गर्नुपर्ने लगायत एक्स्ट्रा एक्टिभिटिजहरू गर्नुपर्ने थुप्रो कुराहरू हुन्छ नि त। त्यो कुरालाई मध्यनजरमा राखेर हामीले कुन बेला कस्तो किसिमको ध्यान चाहिँ गर्दाखेरि उपयुक्त होला त त्यसो भए विद्यार्थीहरूलाई?
एउटा त हामीले अहिले के काम गरिरहेका छौँ त्यस कुराप्रति होस कायम राख्ने, जस्तो हामीले
अवेरनेस।
अवेरनेस कायम राख्ने। हामीले फर्मल्ली ध्यान गर्न कुसनमा बस्दाखेरि पनि अथवा आँखा चिम्म गरेर कक्षा कोठाइमा गर्दाखेरि पनि 5 मिनट त आँखा चिम्म गरेर गरौँला, ध्यान गरौँला, हामीले त्यो चाहिँ औपचारिक ध्यान भन्छौँ। कुनै एउटा अब्जेक्ट दिइन्छ, औपचारिक रूपमा हामीले श्वासलाई हेर्ने अथवा शरीरको कुनै सेन्सेसनलाई हेर्ने अथवा साउन्डलाई सुन्ने, कुनै एउटा अब्जेक्टलाई लिएर ध्यानको अभ्यास गरिन्छ भने त्यो कुराप्रति अवेरनेस राखेर अभ्यास गरिन्छ होइन। त्यो कुराप्रति हामी सजग भएर अभ्यास गरिन्छ र त्यो सजगतालाई, त्यो होसलाई चाहिँ हामीले दैनिक जीवनमा पनि लिएर जान सक्छौँ। जस्तो अब हामी कुरा गरिरहेका छौँ, कसैसँग कुरा गरिरहेको बेलामा त्यसलाई होसपूर्वक कुराकानी गर्ने, खाना पकाइरहेको बेलामा त्यो खाना पकाउने क्रियासँग आफ्नो मनलाई जोडिदिने।
ए
नत्र हाम्रो कस्तो हुन्छ भने हामीले पानी उमाल्न बसाल्यौँ होला, तर मन चाहिँ कतातिर पुगिसकेको हुन्छ होइन।
ओके।
हामीले एउटा काम गरिरहेको हुन्छ, मन अर्कोतिर पुगिसकेको हुन्छ, खेल खेल्दै होला होइन, अथवा केही अभ्यास गर्दै होला, कपीमा लेख्दै होला होइन, केही काम गर्दै होला, शरीरले एउटा काम गरिरहेको हुन्छ, मन चाहिँ अर्कोतिर पुगिरहेको हुन्छ।
अर्कोतिर हुन्छ।
हामीले थोरै अवेरनेस चाहिँ हामीले राख्न सक्यौँ भने शरीर र मन सँगसँगै लेख्ने काम गरिरहेको छ शरीरले भने मन पनि त्यहीँ बसोस् न एकछिन, हामीले त्यसलाई बारम्बार बारम्बार सम्झिने र त्यसलाई फिर्ता ल्याउने अभ्यास गऱ्यौँ भने दैनिक जीवनको सबै कामहरूलाई हामीले ध्यानको अभ्यासको रूपमा परिणत गर्न सक्छौँ।
ए ओके ओके, बडा इन्ट्रेस्टिङ कुरा। त्यसो भने क्रिया, जुन क्रियाकलाप गर्छौँ नि हामीले, क्रिया र भावना सँगै जोडिनु नै ध्यान हो त?
हजुर, त्यो क्रिया शरीरले गर्ने क्रियाबाट मन चाहिँ अलग हुनु भएन, शरीर एकातिर मन अर्कोतिर भएन भने भयो भने ध्यान भएन।
ए ध्यान भएन। ए बडा इन्ट्रेस्टिङ कुरा आयो। ओके, अनि यो जुन छ नि अब हाम्रो ध्यानलाई कक्षा कोठामा जोड्दाखेरि हामीले त्यसको महत्त्वलाई दर्शाउँदाखेरि शिक्षकहरूले चाहिँ नि अब पाठ्ययोजना बनाउँछन्, लेसन प्लान बनाउँछौँ होइन, बनाउँछन्। त्यसमा चाहिँ ध्यानलाई हामीले लेसन प्लानसँग, पाठ्ययोजनासँग जोड्न सक्छौँ?
सकिन्छ, तर यसको लागि चाहिँ अलिकति विज्ञताको आवश्यकता पर्छ। ध्यानकै विज्ञ हुनु पर्यो, ध्यानको अभ्यासीहरू त्यसमा संलग्न हुनु पर्यो। नत्र ध्यानको केही किताबहरू मात्रै पढेर पाठ्यक्रम बनाएर त हुँदैन, पाठ्ययोजनाहरू बनाएर हुँदैन।
हुँदैन।
अब मैले कतिसम्म पनि देखाएको छु भने कसैले ध्यानको अभ्यासै गरेको छैन, बिल्कुलै अभ्यास गरेको छैन र उसले इन्टरनेटको सोर्सहरू प्रयोग गर्यो। आजकल त एआई, आर्टिफिसियल इन्टेलिजेन्स युज गर्यो, त्यसको टुलहरू छन् विभिन्न, ती टुलहरू युज गर्यो र अलिकति दुई चारवटा किताब अगाडि राख्यो र ध्यानको किताबै लेखिदियो, यताबाट तान्यो उताबाट तान्यो किताबै लेखिदियो होइन।
हो।
त्यो चाहिँ अथेन्टिक नलेज होइन, अथेन्टिक सोर्स होइन। त्यस्तो खालको पाठ्य योजनाले चाहिँ धेरै फाइदा गर्छ जस्तो लाग्दैन मलाई। किन अब आफैले अभ्यास गरेर आफूले अनुभूति गरेर त्यसमा आफ्नो अनुभूतिजन्य विज्ञता हासिल गरेको छ भने चाहिँ त्यसबाट आएको कुराहरू राम्रो हुन्छ जस्तो लाग्छ। त्यसरी पाठ्य योजनामा हामीले ध्यानको कुरालाई राख्यौँ भने, ध्यानको अभ्यासलाई राख्यौँ भने चाहिँ त्यो चाहिँ उपयोगी हुन्छ जस्तो लाग्छ मलाई।
ओके, यो तपाईँको ध्यानलाई हामीले कक्षा कोठामा अथवा हामीले चाहिँ डे टु डे हाम्रो टिचिङ लर्निङ प्रोसेसमा जोड्यौँ भने होइन, जोड्यौँ भने त्यसको मूल्याङ्कन गर्न सकिन्छ? जसरी हामी त अब त्यहाँ त इभ्यालुएसन गर्छौँ नि त, एउटा टिचिङको त मेन एउटा मेन पाटो भने त इभ्यालुएसन पनि हो नि त, मूल्याङ्कन हो नि त। त्यो ध्यानको मूल्याङ्कन चाहिँ गर्न सकिएला तपाईँ एउटा ध्यानको विज्ञ भएको हिसाबले?
अब हाम्रो ट्रेडिसनल मेथडबाट हेर्ने हो भने चाहिँ त्यस्तो खालको इभ्यालुएसन हामीले जुन कागजमा गर्ने खालको इभ्यालुएसन त हामीसँग हुँदैन, तर हामीले आफ्नो मनमा हुने अनुभूतिबाट इभ्यालुएसन गर्छौँ। जस्तो मलाई ध्यान गर्न थालेको 2 वर्ष भयो मानिलिउँ होइन, एउटा टाइम फ्रेम त चाहिन्छ, एक महिनामै भइहाल्छ भन्ने छैन। 2 वर्ष मैले ध्यानको अभ्यास गर्न थालेँ भने मेरो चित्त अलिकति शान्त हुन थालेको छ कि छैन, र मेरो बेसलाइन अलिकति बढेको छ कि छैन होइन, मेरो त्यो खुसीको बेसलाइन र शान्त अवस्थामा फर्किने, आफै स्वयं कुनै अब्जेक्ट बिना नै, कुनै वस्तु अथवा कुनै बाहिरी साधन बिना नै, बाहिरी कारण बिना नै आफसे आफ खुसी हुने बेसलाइन जुन हुन्छ त्यो बेसलाइन बढेको छ कि छैन,
त्यो कसरी थाहा पाउने?
त्यो त आफूले अनुभूति गर्ने हो।
अरूको चाहिँ थाहा पाउन सकिँदैन, अरू त्यस्तो छ कि छैन भनेर शिक्षकले मूल्याङ्कन गर्दाखेरि विद्यार्थीलाई?
शिक्षकले पनि मूल्याङ्कन गर्न सक्छ, उसको व्यवहारहरू देखेर, उसको चिडचिडापन, उसको ऊ कति शान्तसँग उसले डिल गर्छ अरूसँग, कति जिम्मेवार भएको छ, त्यो कुराले शिक्षकले मूल्याङ्कन गर्न सक्छ।
ए व्यवहार, ओके, कतिको जिम्मेवार भएको छ।
तर मलाई लाग्छ यो सम्बन्धी केही यसरी इभ्यालुएसन गर्ने टुलहरू पनि डेभलप भएको होला, मलाई त्यसको खासै धेरै जानकारी भएन। यो चाहिँ अलिकति शिक्षाविदहरूसँग गर्नुपर्ने कुरा होला।
अहिले जुन आइरहेको छ नि एसई लर्निङ भनेर, social emotional and ethical learning भनेर होइन, त्यो मैले देखाएको छु धेरै ठाउँमा त्यो इम्प्लिमेन्ट गर्न खोजिरहेका छन् साथीहरूले होइन।
हजुर हजुर।
त्यो कुरा र अहिले हामीले यो बौद्ध शिक्षा, बौद्ध दर्शनबाट जुन ध्यानको बारेमा चर्चा गरेका छौँ, त्यो दुईटाको बिचमा कोइन्साइड अथवा त्यो उ छ, कतै जोडिएको छ त्यो कुराहरू?
यो बारेमा मलाई धेरै जानकारी भएन, तर जुन हामी बौद्ध शिक्षा अनुसारले ध्यानको अभ्यास गर्छौँ, यो हामी जुन ट्रेडिसनल यो बौद्ध शास्त्रीय सिद्धान्त अनुसारले ध्यान गर्दाखेरि चाहिँ त्यसको सर्टेन हाम्रो लक्षणहरू त हुन्छन्, ध्यानको प्रगतिको मापदण्डहरू हुन्छ, यस्तो अनुभूतिहरूको मापदण्डहरू हुन्छ।
ए
आफ्नो शिक्षकसँग छलफल गरिन्छ, शिक्षकले पनि आफ्नो गुरु ध्यानको, हामीले जोसँग ध्यानको अभ्यास गरिरहेका छौँ गुरुसँग पनि छलफल गरिन्छ र गुरुहरूले पनि उहाँले त्यो अनुभवका आधारमा, उसको व्यवहारको आधारमा, उसको व्यवहारमा कसरी उत्रिरहेको छ त्यो गरेर एक खालको मूल्याङ्कन गर्नुहुन्छ। तर अब यो अहिले एसी जुन भन्नुभयो त्यसको बारेमा चाहिँ मलाई धेरै जानकारी भएकोले मैले यसमा बोल्न सकिनँ।
ए मैले यो सरस्वती एकपल्ट हेरेको थिएँ क्या।
हजुर हजुर
अनि यो बौद्ध दर्शनबाट जुन हामीले ध्यानको कुरा गर्दैछौँ नि होइन, बौद्ध दर्शनबाट स्पेसिफिक एकदमै हामीले ध्यानलाई बुझ्दाखेरि कसरी बुझ्ने त?
हजुर।
जस्तै बौद्ध दर्शनले दिएका जुन सिद्धान्तहरू छ नि, त्यो सिद्धान्तहरूसँग ध्यानलाई कसरी जोड्ने?
बौद्ध दर्शनको सिद्धान्तमा तिनवटा मूल अभ्यास छन्, एउटा प्रज्ञा, शील, समाधि भनेर भनिन्छ होइन।
समाधि, ओके,
प्रज्ञामा चाहिँ हाम्रो जुन हाम्रो धारणाहरू छन् त्यसलाई शुद्ध गर्दै जाने, जुन मिथ्या धारणाहरू छन् त्यसलाई शुद्ध गर्दै जाने, त्यसबाट मुक्त हुँदै जाने, फ्री हुँदै जाने र सम्यक दृष्टि विकास गर्ने भनिन्छ। सम्यक दृष्टि भनेको सत्य जस्तो हो त्यस्तै देख्ने, सत्यलाई नभएको कुरालाई सत्य देख्ने अथवा भएको सत्यलाई नदेख्ने, दुईवटा हुन्छ होइन।
त्यस्तै देख्ने,
हाम्रो सामान्यतया नभएको कुरालाई हो भन्ठानिरहेको हुन्छौँ हामीले र भएको कुरालाई नदेखिरहेको हुन्छौँ। जस्तो हजुर त्योभन्दा पनि सत्य मिथ्या दृष्टि र सम्यक दृष्टि भनिन्छ होइन।
स्मृति सत्य र परमार्थ सत्य, सम्यक दृष्टि,
मिथ्या दृष्टिमा चाहिँ के हुन्छ भने हामीले नभएको कुरालाई हो भनेर ठानिरहेको हुन्छौँ होइन, सत्य ठानिरहेको हुन्छौँ।
हो हो,
जस्तो मलाई फल्ना मोडलको कारले चाहिँ मलाई धेरै खुसी दिन्छ, त्यो हाम्रो एउटा मिथ्या दृष्टि हो। किनकि त्यो खुसी दिने भएको भए त त्यो त लङ लास्टिङ हुनुपर्थ्यो नि। अब मान्छेले 2 वर्ष पछाडि अब यो गाडी चेन्ज गरिरहेको हुन्छ होइन।
हो,
मलाई फल्ना चाहिँ यो फल्ना ब्रान्डको कफी खायो भने अथवा फल्ना ब्रान्डको यसरी यस्तो तरिकाले बनाएको कफी खायो भने मलाई चाहिँ शान्ति प्राप्त हुन्छ भनेर हामीले सोच्यौँ भने एक कप कफी खानुहोस्, 2 कप खानुहोस्, तेस्रो कपदेखि त त्यो त कहाँ फ्याल्नु जस्तो भइसक्छ नि होइन।
हो हो हो
भनेपछि त्यसले त शान्ति दिने होइन रहेछ, सुख दिने होइन रहेछ।
हो।
त्यो एउटा मिथ्या दृष्टि हो। जुन नभएको कुरालाई हामीले हो भन्ठान्ने र भएको कुरालाई नदेख्ने, होइन भन्ठान्ने। जुन हाम्रो चित्तको मूल हाम्रो प्रवृत्ति छ, स्वरूप छ, त्यसलाई हामीले नचिन्ने होइन, हाम्रो माइन्डले कसरी काम गर्छ भन्ने नचिन्ने होइन, अनि त्यसलाई नदेख्ने, त्यो देख्न नसक्ने र अरू अरू कुरा चाहिँ लाई चाहिँ सत्य हो भन्ठान्ने, त्यो एउटा चाहिँ मिथ्या दृष्टि हो। त्यसबाट मुक्त हुने काम प्रज्ञाको क्षेत्रभित्र आउँछ भने त्यसलाई सपोर्ट गर्ने शीलको अभ्यासहरू हुन्छ। जस्तो हामीले दैनिक व्यवहारमा चाहिँ राम्रो काम गऱ्यौँ भने त्यसले हाम्रो अभ्यासलाई सपोर्ट गर्छ होइन। हामीले जस्तो बुद्धहरूमा शीलको पालना राम्रैसँग गरिन्छ। शीलभित्र चाहिँ अरूलाई दुःख नदिने, अरूलाई हानि नपुर्याउने र आफूलाई पनि हानि नपुर्याउने, मूलत त्यो दुईवटा सिद्धान्तमा आधारित छ। अरूलाई पनि हानि नपुर्याउने, आफूलाई पनि हानि नपुर्याउने। त्यो शीलको अब नम्बरहरू छन्, पञ्चशील आधारभूत भयो, अलिकति अलिकति अभ्यास गर्दै गएपछि अष्टशील। अब लामा भिक्षुहरूले उहाँहरूले अलि धेरै लामो धेरै प्रकारको शीलहरू लिनुपर्ने हुन्छ। त्यो भनेको एउटा एथिकल कन्डक्ट। त्यो कन्डक्टभित्र बसिसकेपछि हाम्रो दैनिक व्यवहार सरल हुन्छ, दैनिक व्यवहारमा कम्प्लिकेसन आउँदैन र चित्त शान्त हुनलाई सहयोग पुग्छ। भनेपछि आफू पनि शान्त रहनलाई, अरूलाई पनि दुःख नदिनलाई सहयोग पुग्छ। त्यो सहयोग पुर्याउने केही व्यवहारिक निर्देशिकाहरू छन् होइन, त्यो शीलको अभ्यास भयो। अनि समाधिको अभ्यासमा चाहिँ अब ध्यानको कुरा यहाँ जोडियो।
ए।
समाधिमा चाहिँ माइन्ड ट्रेनिङ, माइन्डलाई हामीले त्यो सत्यलाई हेर्नको लागि हामीले प्रशिक्षित गर्छौँ। एउटा त प्रज्ञाबाट सुरु गर्छौँ, प्रज्ञा, शील, समाधि तिनवटा भाग आउँछ आर्य अष्टाङ्गिक मार्गमध्ये। र त्यो चाहिँ बौद्ध धर्मको सबै परम्परामा अलिकति फरक तरिकाले प्रस्तुत हुन्छ, तर यही तिनटै कुरा हो होइन।
एउटै कुरा।
हामीले आफ्नो भ्यूलाई राइट गर्नुपर्छ। केही राइट भ्यूबाट हामीले सुरु गर्छौँ अनि शीलको अभ्यास हामी सँगसँगै गरिरहेको हुन्छौँ। अर्थात् हामीले दैनिक जीवनमा आइपर्ने कम्प्लिकेसनहरूबाट आफूलाई बचाइरहेको हुन्छौँ, ताकि हामीलाई अभ्यास गर्नलाई समय पुगोस् र हाम्रो चित्त पनि शान्त होस्, अरूलाई पनि दुःख नपुगोस्, अरू आफूलाई पनि दुःख नपुगोस् र जटिलताबाट मुक्त भइयोस् होइन। त्यो जटिलताबाट मुक्त हुने नै हो अभ्यास त हो खासमा होइन।
ए।
अनि त्यसको लागि फेरि अब समाधिको माइन्डलाई पनि ट्रेन गर्नु पर्यो, चित्तलाई एक ठाउँमा अड्याएर सत्यलाई हेर्न सक्ने त बनाउनु पर्यो। अनि त्यहाँ चाहिँ समाधिको अभ्यास हुन्छ। भनेपछि अहिले हामीले जुन ध्यान भनेर बुझिरहेका छौँ त्यो ध्यान चाहिँ यो समाधि को अभ्यासभित्र आउँछ। भनेपछि प्रज्ञाशील समाधि तिनवटा बुद्ध धर्मको अभ्यासको मुख्य तिनवटा खम्बाहरूमध्ये एउटा खम्बा ध्यानको हो।
ओके। बौद्ध शिक्षा अथवा बौद्ध दर्शनका कुन कुन पाटोलाई हामीले यो जेनरल एजुकेसनमा कक्षा कोठामा भनौँ न अब लिङ्क गर्न सक्छौँ होला?
मलाई लाग्छ यो सामान्य कुराहरू सबै जोड्न सकिन्छ होला। जस्तो हामीले आफ्नो दृष्टि शुद्ध राख्नुपर्छ, अर्थात् हामीले सत्यलाई सत्यको रूपमा हेर्न सिक्नुपर्छ होइन। त्यो स्किल हामी सबैलाई काम लाग्छ दैनिक जीवनमा, जुनसुकै क्षेत्रमा पनि हामीले ध्यान अभ्यासी नै हुनु पर्दैन, बौद्ध नै हुनु पर्दैन, तर सत्यलाई सत्यको रूपमा हेर्न सक्यो भने त समाजको जुनसुकै क्षेत्र, जुनसुकै तह तब्कामा पनि काम लाग्ने कुरा हो होइन। जुनसुकै हामीले पेसा व्यवसाय चलाए अपनाए पनि अथवा केही पेसा व्यवसाय नगरिकन घरै बसे पनि होइन, त्यो त काम लाग्ने कुरा हो। सत्यलाई सत्यको रूपमा हेर्न सक्ने र मिथ्या कुराहरूबाट बच्न सक्ने होइन, गलत धारणाहरूबाट बच्ने र यथार्थमा रहन सक्ने, त्यो शिक्षा, त्यो कुरालाई हामीले प्रमोट गऱ्यौँ भने, त्यो कुरालाई हाम्रो शिक्षा प्रणालीमा हामीले इन्टिग्रेट गऱ्यौँ भने धेरै लाभ हुन्छ। अनि अर्को यो शीलको कुरा चाहिँ, शीलले न हामीले आफूलाई मात्रै,
अघि तपाईँले नैतिक शिक्षाको कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर, नैतिक शिक्षा चाहिँ आजकलको शिक्षामा नैतिक शिक्षा सामेल छैन जस्तो लाग्छ मलाई।
छैन छैन,
हाम्रो पालोमा त हुन्थ्यो, नैतिक शिक्षा हुन्थ्यो र हामीले यो शीलको कुराहरू त्यतिखेरै विभिन्न तरिकाले सिक्दै आएका छौँ।
थियो हो।
त्यसको मतलब यो होइन कि आजकलको यो नयाँ विद्यालय शिक्षामा पढेर आउनेहरू बिल्कुलै नीतिवान छैनन् अथवा बिल्कुलै अनैतिक छन् भन्न खोजे होइन। त्यो त उहाँहरूको घर परिवारबाट, विद्यालयको जुन वातावरण छ, विद्यालयको शिक्षकहरूले जसरी शिक्षा दिइरहनु भएको छ त्यसबाट पनि सिकिराख्नु भएको हुन्छ र नैतिक शिक्षा भनेरै दिइराख्नु त पर्दैन। तर त्यो कुरालाई केही न केही हिसाबले एड्रेस गरेर इन्क्लुड गर्न सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। र त्यसको आधार भनेको चाहिँ के भने हामीले सामान्यतया हाम्रो दृष्टि कस्तो हुन्छ भने आत्मकेन्द्रित र स्वार्थी दृष्टिकोणलाई त्यसलाई प्रोत्साहन दिइरहेका हुन्छौँ। कतिपय अवस्थामा हाम्रो घर परिवारमा पनि देखिन्छ पैसा कमाउनुपर्छ, बाठो हुनुपर्छ होइन,
अरूभन्दा राम्रो हुनुपर्छ।
अरूभन्दा राम्रो हुनु, त्यो त ठिकै छ होइन, तर बाठो हुनुपर्छ है र आजकलको जमानामा छट्याइ फट्याइ नगरिकन काम छैन होइन।
जसरी हुन्छ आफ्नो दुलो सोझ्याउनुपर्छ, छट्याङ फट्याङ गरेर हुन्छ कि जेसुकै गरेर हुन्छ भनेपछि उसले के सिक्छ भने अरूलाई यसो झुट बोलेर पनि अरूलाई छक्याएर पनि आफ्नो काम बनाउनु पर्ने रहेछ भन्ने कुरा सिक्छ। त्यो कुरा चाहिँ गलत भइरहेछ होइन। त्यस्तै अर्को कुरा चाहिँ आफ्नो शान्तिको लागि अरूलाई दुःख दिए पनि हुन्छ, केही फरक पर्दैन। अरूले मलाई दुःख दियो भने मैले त्यसलाई चाहिँ बदला लिनुपर्छ होइन, रिटालिएट गर्नुपर्छ। त्यो खालको शिक्षाहरू चाहिँ जानी नजानिकन कतिपय अभिभावकहरूले आजकल अझ यो जुन यो सोसल मिडिया अथवा मिडियाको जुन मेन स्ट्रिम मिडियाहरू छन्, आज मुभीहरू, चलचित्रहरू अक्सर गरेर बदला भावमा केन्द्रित हुन्छ, धेरै जसो त्यस्तो देखिन्छ।
भावमा
कसै कुनै एउटा खलनायक हुन्छ, उसले केही नराम्रो काम गरिदिएको हुन्छ र नायकले चाहिँ उससँग बदला लिन्छ होइन। त्यो बदला लिनुपर्छ भन्ने चाहिँ भावना एउटा बच्चाले सिकिरहेको हुन्छ कि त्यस्तो कुराहरूबाट हामीले मुक्त गराउन सक्यौँ र आत्मकेन्द्रित मात्र नभइकन अरूको पनि हित गर्न सकौँ भनेपछि सबैको हित भयो भने त हाम्रो हित आफसे आफ भइहाल्छ होइन। किनकि यो संसारमा हामी एक्लै त बाँचेका छैनौँ, सबै एकअर्कासँग सम्बन्धित छौँ र आफ्नो मात्रै हित गर्न खोज्दाखेरि हामीले जे काम गरिरहेको हुन्छौँ त्यसले चाहिँ अल्टिमेटली हामीलाई घुमिफिरी हामीलाई नै नकारात्मक असर दिइरहेको हुन्छ। त्यो कुराहरू चाहिँ हाम्रो शिक्षामा राम्रोसँग जोड्न सक्यौँ भने त्यत्तिकै पनि मान्छेहरू अलि नैतिक जीवन जिउनको लागि प्रेरित हुन्छन् होला।
संस्कारयुक्त शिक्षाको परिकल्पना गर्न सकियो।
हजुर। अनि अब ध्यानको शिक्षा भनेको त मनलाई प्रशिक्षित गर्ने, हाम्रो मन त प्रशिक्षित हुनु पर्यो, किनकि मन शरीर एकातिर मन एकातिर, अथवा हामीले जे काम गरिरहेको छौँ मन त्यसमा नरहने। मानिलिउँ मनकै काम गरिरहेछौँ, कुनै कुरामा सोच विचारै गरिरहेछौँ, लेख्ने काम गरिरहेछौँ होइन, कुनै चिन्तन मनन गरिरहेछौँ, तर त्यो कुन विषयमा चिन्तन गर्नुपर्ने मन चाहिँ अर्कोतिर भागिरहेको हुन्छ होइन। त्यस्तो भयो भने चाहिँ हामीलाई धेरै धेरै लाभ हुँदैन। त्यो चाहिँ अब अहिले वैज्ञानिकहरूले के स्टडी गरेका छन् भने हाम्रो त्यसै भट्किराख्ने मन भट्किराख्ने छ भने त्यस्तो मन चाहिँ सुखी हुँदैन अरे कि। धेरै जसो समय चाहिँ हाम्रो मन भट्किरहेको हुन्छ, हामीले जे काम गरिरहेको हुन्छ मन त्यसमा हुँदैन र त्यो अवस्थामा चाहिँ मन चाहिँ हामी सुखी हुँदो रहेछ, खुसी हुँदो रहेछ मान्छे।
ए
तर जे काम गरिरहेको छ मन त्यसैमा रह्यो भने चाहिँ मान्छे बढी सुखी हुँदो रहेछ। त्यो चाहिँ अब यसले स्टडी नै गरिरहेछ नि। यो कुराहरू हामीले मनलाई प्रशिक्षित गर्ने अनि यो आत्मकेन्द्रित भावबाट मुक्त भएर सबैको हितको लागि काम गर्ने जुन चाहिँ शीलको शिक्षाभित्र आउँछ र प्रज्ञाको शिक्षा अन्तर्गत चाहिँ यथार्थलाई यथार्थ रूपमा हेर्ने, रियालिटीलाई हेर्न सक्ने र भ्रमहरूबाट मुक्त हुने, गलत धारणाहरूबाट मुक्त हुने, रियालिटीमा रहन सक्ने, त्यो शिक्षाहरू त बौद्ध शिक्षा पनि हुन परेन। यद्यपि त्यो चाहिँ बौद्ध शिक्षाको आधारशिला हुन्न होइन, तर बौद्ध शिक्षा मात्र होइन, त्यो त हाम्रो सबैको लागि काम लाग्ने कुरा हो र जुनसुकै पेसा, जुनसुकै व्यवसाय जे पनि गर्ने मानिसको लागि, संसारको जुनसुकै कुनाको मानिसको लागि पनि, सबै उमेर समूहका मानिसको लागि पनि त्यो त उपयोगी कुरा हो। त्यो हामीले इन्क्लुड गर्न सक्यौँ भने चाहिँ सबैको हित हुन्छ जस्तो लाग्छ।
बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। अनि यो अघि यो हाम्रो एउटा सन्दर्भ निस्केको थियो ध्यानको नकारात्मक असरहरू भनेर, त्यो के हो?
हजुर,
त्यो बडा सठिक कुरा लाग्यो मलाई। ध्यानको नकारात्मक असर चाहिँ के हो त?
हो, ध्यानको नकारात्मक असर पनि हुनसक्छ यदि हामीले ध्यान हो, किनकि हामीले ध्यान भनेको त हामीले आफ्नो मनसँग काम गर्दैछौँ नि त होइन, मनसँग काम गर्दैछौँ, मनलाई सही हिसाबले ट्रेन गऱ्यौँ भने त्यसको लाभ हुने भयो, गलत हिसाबले ट्रेन गऱ्यौँ भने लाभ नहुने भयो, नकारात्मक असर आउन सक्छ।
के गर्दा नकारात्मक असर हुन्छ?
जस्तो हाम्रो शारीरिक अभ्यासमा पनि हामीले फिजिकल एक्सर्साइज गर्दैछौँ रे होइन, हामीले मानिलिउँ जिम गर्दैछौँ अथवा योगासन गर्दैछौँ अथवा कुनै एउटा कसरत गर्दैछौँ, फिजिकल एक्सर्साइज गर्दैछौँ, त्यो इन्स्ट्रक्सन फलो नगरेर हामीले आफू खुसी गर्न थाल्यौँ अथवा गलत इन्स्ट्रक्टरको हातमा पऱ्यौँ भने त हामीलाई हानि हुनसक्छ होइन।
ए
अब जिम गऱ्यो, अब पहिलो दिनै 100 केजीको चाहिँ वेट उठाउन थाल्यो होइन, आधी घन्टासम्म 100 केजीको वेट उठायो भने त उसको त मसल टियर भएर ऊ थलै पर्ने हुनसक्ला होइन। भनेपछि जिम गर्दाखेरि हाम्रो शरीर स्वस्थ हुन्छ, त्यो त हो, हामीलाई थाहा छ, तर राम्रोसँग गर्नु पऱ्यो, विधि पुर्याएर गर्नु पऱ्यो। त्यस्तै मनको अभ्यास गर्दाखेरि पनि हामीले गलत धारणाहरूबाट मुक्त भएर गरेनौँ भने त्यही गलत धारणालाई नै झन् पुष्ट गराउने काम गर्न सक्छौँ। जस्तो हाम्रो रिसाउने प्रवृत्ति छ भने त्यो रिसलाई नै झन् झन् हामीले बढावा दिन सक्छौँ, हामीले सही तरिकाले गरेनौँ भने। जुन अब त्यसलाई हामीले क्लेश भन्छौँ बौद्ध धर्मको भाषामा होइन, क्लेश भनिन्छ। त्यो क्लेशहरू नै बढ्न सक्छन् हामीले चाहिँ सही तरिका सही शिक्षा नलिकन गऱ्यौँ भने चाहिँ। त्यो कारणले ध्यानको नकारात्मक असर पनि हुनसक्छ।
ए
मूलत के हो भने ध्यान भनेको आफ्नो मात्रै लाभको लागि गर्ने हो, यसबाट मलाई फाइदा हुन्छ, म केही न केही कुरा लाभ गर्छु, हासिल गर्छु भन्ने उद्देश्यले गर्यो भने त्यो आफ्नो नकारात्मकता नै बढ्छ, हाम्रो रिस राग यो क्लेशहरू नै बढ्न थाल्छन्। त्यसको बदलामा हामीले चाहिँ सबैको हितको लागि गर्छु भनेर गऱ्यो भने त्यो घट्न थाल्छ।
ए
आत्मकेन्द्रित भावले त्यो आशयले चाहिँ ध्यान हामीले अभ्यास गऱ्यौँ भने त्यो अन्ततः हामी हानिकारक हुन्छ। केही समयको लागि मन शान्त जस्तो पनि होला, मन एकाग्र पनि होला होइन, तर उसको रिस झनै बढ्ने, उसको इगो बढ्ने चाहिँ हुन्छ।
ए आदरणीय दर्शकवृन्द, हामीले सम्यक शिक्षाको मन्थनको पाटोमा रहेर व्यापक चर्चा परिचर्चाहरू गऱ्यौँ। अब म यहाँहरूलाई निष्कर्षको पाटोमा लिएर जाँदैछु। अरुणजी, तपाईँलाई निष्कर्षको पाटोमा पनि फेरि स्वागत छ।
हस्, धन्यवाद।
यो ध्यानको विषयमा र यो ध्यानलाई अथवा बौद्ध दर्शनलाई, बौद्ध शिक्षालाई शिक्षा शैक्षिक क्रियाकलापमा कसरी जोड्ने भन्ने विषयमा रहेर हामीले धेरै चर्चा परिचर्चा गऱ्यौँ। अब यो निष्कर्षको पाटोमा मैले एउटा के जिज्ञासा राखेँ भने, यदि ध्यान नभएको भए यो संसार कस्तो हुन्थ्यो होला? संसारमा मेडिटेसनै नभइदिएको भए संसार कस्तो हुन्थ्यो होला?
बडा एकदम रोचक प्रश्न। ध्यान भनेको खासमा मानिसलाई चाहिने हो, चेतनशील जुन चेतनाको एउटा स्तरमा पुगेको छ। जनावरहरूको लेभलमा हेर्ने हो भने पशुलोक पनि छ नि त।
हजुर,
पशुलोकमा अब पशुहरूको लागि जनावरहरूलाई ध्यान गर्दैनन्, उनीहरूले ध्यान गर्नु पनि पर्दैन, ध्यान गर्ने क्षमता, ध्यान गर्ने शिक्षा पनि छैन होला, तरिका पनि छैन होला, अथवा उनीहरूले के गर्छन् हामी जान्दैनौँ होइन।
वा उनीहरूको आफ्नै मेथड छ कि ध्यान गर्ने?
मानिलिउँ यो संसारमा मानिस नभएको भए संसार चल्थ्यो कि चल्दैन थियो? संसार त चल्थ्यो। यो पृथ्वीमा मानिस नभएको भए पनि पृथ्वी त चल्थ्यो नि त। अरू मानिस बाहेक अरू सबै जीवजन्तुहरू यो वनस्पतिहरू भएको भए पनि संसार त चल्थ्यो। जस्तो मानिसले चाहिँ मानिसको चेतनाको स्तर अलिकति माथिल्लो तहमा पुग्यो र उसले के थाहा पायो भने अब उसले सोच विचार गर्न सक्ने उसको क्षमता छ। मानिसको मन छ जुन अलिकति उन्नत छ र सोच विचार गर्न सक्ने क्षमता छ र उसले आफूले दुःख पाएको सुख पाएको कुराहरू त्यसलाई एनालाइसिस गरेर हेर्न सक्ने भयो। जस्तो पशुपन्छीले पनि थाहा पाउँछ आफूले दुःख पाएको सुख पाएको कुरा थाहा पाउँछ र उनीहरूले पनि दुःखबाट मुक्त हुन खोजिरहेको हुन्छन् होइन। सामान्य कसैलाई कुनै पनि पशुलाई अलिकति हामीले खतरा जस्तो अनुभव गरायौँ भने ऊ भाग्छ होइन, कसैलाई कुट्यौँ भने ऊ रुन्छ, कराउँछ होइन, उसलाई पनि माया गऱ्यौँ भने ऊ पनि खुसी हुन्छ, जनावरहरूमा पनि देखिन्छ। त्यो सुख दुःख त उसले पनि बुझ्छ, तर मानिसले जस्तो एनालाइसिस गर्न सक्दैन, यसको कारण के होला भनेर एनालाइसिस गर्न सक्दैन, किनकि त्यो बुद्धि त्यति विकसित भएको हुँदैन। अब मानिसको बुद्धि त विकसित छ, अब अनि उसले हेर्छ कि म चाहिँ यति कुरा हुँदाखेरि पनि म सन्तुष्ट छैन, यति कुरा हुँदाखेरि पनि म सुखी छैन भनेर उसले थाहा पाउन सक्छ। र त्यो थाहा पाएपछि यसको उपाय के हो त भनेपछि कहाँबाट यो सुख दुःख आइरहेको छ भन्दा चाहिँ मनबाट आइरहेको छ। सुख दुःख त अन्त त हाम्रो मनबाटै आइरहेको छ होइन। सुखी हुने या दुखी हुने त्यो फिल गर्ने त मनले नै हो। अनि अब यसको केही उपाय छ त भनेर अब उसले खोज्न थाल्यो। उसको चाहिँ चेतनाको स्तर माथि छ, यसबाट कसरी मुक्त हुने भनेर उसले खोज्न थाल्यो। यही खोजीको क्रममा अब यो ध्यानको अभ्यासहरू, माइन्डलाई ट्रेन गर्ने अभ्यासहरू आएको होला।
ए
यदि यो विकसित नभए भएदेखि मानिस अलि अलि अशान्तै हुन्थ्यो कि अझ दुखी हुन्थ्यो होला भनेर अनुमान गरौँ।
अझ दुखी हुन्थ्यो होला,
तर यद्यपि हामी ढुङ्गे युगको मानिसहरू दुखी थिए कि थिएनन् होला, त्यतिखेर त ध्यान गर्दैन थियो होला भन्ने जस्तो लाग्छ मलाई। अहिलेको ध्यानको जस्तो ध्यानको शिक्षा त उपलब्ध थिएन होला। ढुङ्गे युगको अथवा यो जुन आगो उत्पत्ति हुनुभन्दा अगाडिको युगमा पनि मानिसको रूपमा त विकास हुन थालिसकेको थियो। जुन बस्तीहरूमा बसेर कम्युनिटी डेभलपमेन्ट हुनुभन्दा अगाडिको बेलामा पनि मानिसहरू त थिए, अहिलेको जति उन्नत चेतना त थिएन, तर उनीहरूले दुःख सुख अनुभव गर्ने त थियो।
कम्युनिटी डेभलप भइसकेको थियो।
त्यतिखेर त अहिले जस्तो ध्यान गर्दैन थियो होला। भनेपछि ध्यान नहुँदाखेरि पनि जीवन त चल्छ। तर यो मानिसको चेतनाको स्तर बढेसँगै ध्यानको आवश्यकता त्यहाँनिर आइसक्यो, किनकि त्योसँगै अब दुःख र सुखको उसको मात्रा बढ्न थाल्यो। हामीले पशुपन्छीमा हेऱ्यौँ भने कुनै पनि पशुपन्छीलाई कुनै चोट लाग्यो भने त्यो चोटको मात्रै दुःख हुन्छ उसलाई होइन। जस्तो अब कुकुरलाई केही चोट लाग्यो अथवा चरा चुरुङ्गीलाई केही चोट लाग्यो भने उसलाई त्यो चोटको मात्रै दुःख हुन्छ, शारीरिक पीडा मात्रै हुन्छ, उसलाई मानसिक पीडा हुँदैन क्या।
ए
किनकि उसले त्यसमा मानसिक पीडा हुने भए त तपाईँले अब कुनै घरमा कुकुर पाल्नुभएको छ अथवा कुकुर हेर्नुभएको छ भने उसलाई यसो कुट्यो एकछिन दुखेको जस्तो गर्छ अनि फेरि एकैछिनमा आएर मिलिसकेको हुन्छ होइन।
मिलिसकेको हुन्छ।
उसले त्यो मनमा लिएर बसेको छैन पक्कै पनि, एकैछिनमा आएर फेरि उत्तिकै मिलिसकेको हुन्छ।
उसमा इगो सिगो केही हुँदैन।
तर मानिस त्यसरी मिल्न सक्दैन, किनकि उसले मनमा उसले अब अनेक तानाबाना बुनिरहेको हुन्छ। यसले मलाई किन यसो गर्यो, मलाई किन गर्यो, यसैले किन गर्यो, मैलाई किन गर्यो, यसले यस्तो गर्नु नहुने, त्यसबाट दुनियाँ कथा सुरु हुन्छ होइन। तपाईँलाई कसैले कुनै नराम्रो व्यवहार गरिदियो भने अनि त्यो उसको त्यो दुःखको त अन्तहीन श्रृङ्खला त्यहाँबाट सुरु हुन्छ। त्यसबाट बच्नको लागि चाहिँ मनले कसरी काम गर्दो रहेछ, त्यो कसरी मुक्त हुने भन्ने त थाहा पाउनु पर्यो। सायद यही एक्सप्लोरेसनको क्रममा अब यो दुःखबाट मुक्त हुने कसरी, मनको दुःखबाट मुक्त हुने कसरी भन्ने एक्सप्लोरेसनको क्रममा ध्यानको अभ्यास आएको होला। र ध्यानको अभ्यासले हामीलाई एउटा त्यो त्यसबाट सुरक्षित हुने, मनको यो दुःखबाट सुरक्षित हुने, त्यसबाट निक्लिने उपाय दिएको छ।
ए ओके, यो ध्यानको बडा आवश्यकता छ भन्ने कुरा महसुस भयो होइन, हामीले छलफलको क्रममा त्यो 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 निष्कर्षतिर हामी जाँदैछौँ।
हजुर
अब ध्यान त हामी सबैलाई जरुरी रहेछ नि त होइन, बच्चादेखि सबैलाई, हरेक पेसामा लागेका व्यक्तिहरूलाई होइन जरुरी रहेछ।
हजुर
अब यो ध्यानलाई चाहिँ जीवन पद्धतिसँग जोड्नलाई व्यक्ति र समाजको भूमिका कस्तो हुनुपर्छ? अझै पनि ध्यान मान्छेले अपनाइराखेका हुँदैन नि त, ए भन्छन् यो त यो बुढो भएपछि गर्ने अथवा यो चाहिँ साधुहरूले गर्ने, तपस्वीहरूले गर्ने भन्छन् नि त। तर ध्यान त जम्मैलाई चाहिँदो रहेछ होइन, सबैलाई चाहिँदो रहेछ। त्यसो भने ध्यानलाई चाहिँ नि हाम्रो चाहिँ नि यो जोड्नलाई, हाम्रो जीवन पद्धतिसँग, लाइफस्टाइलसँग जोड्नको लागि व्यक्तिको र समाजको के भूमिका रहन्छ?
अलिकति यसमा जनचेतनाको आवश्यकता छ होइन। हामी यतिकै जुन हामीले अनुभव गरिरहेका छौँ त्यो अनुभव दुःखपूर्ण अनुभव हो कि होइन, अथवा असन्तुष्टिपूर्ण अनुभव हो कि होइन, त्यो हामीले जान्न सक्यौँ भने त्यसबाट निक्लिने पनि हामीलाई चाहना हुनसक्छ होइन। र ध्यानको अभ्यासले चाहिँ त्यो खालको सानोतिनो यो मनको समस्याहरू, मनमा हुने असन्तुष्टिहरूबाट मुक्त हुन सकिन्छ भन्ने कुरा हामीले राम्रोसँग इन्फर्म गर्न सक्यौँ भने चाहिँ त्यो ध्यानको अभ्यास अलिकति सहज हुन सक्ला, सबैले त्यसलाई अपनाउन सक्लान् जस्तो लाग्छ। र हाम्रो शिक्षा प्रणालीमा होस् अथवा हामीले जान्ने मानिसहरूले यसले के रहेछ त भनेर हेर्न पर्ने चाहिँ आवश्यकता जस्तो लाग्छ मलाई। ध्यान भनेको बुढापाकाले मात्रै गर्ने अथवा ऋषिमुनिहरूले मात्रै गर्ने, लामा भिक्षुहरूले मात्रै गर्ने, हामीले गृहस्थीहरूले ध्यान गर्ने होइन। हामीले त गृहस्थी यो संसार चलाउनुपर्छ, ध्यान गरेर कहाँ हुन्छ र भन्ने खालको एउटा मिसकन्सेप्सन पनि देखिन्छ। अब ध्यानको अभ्यासले हाम्रो चित्त शान्त हुन्छ होइन, चित्त अलिकति आफसे आफ आनन्दित हुन्छ। अघि हामीले कुरा गऱ्यौँ, कुनै बाहिरी कारण बिना पनि त्यत्तिकै प्रफुल्ल रहन सक्ने त्यस्तो गुणहरू बिस्तारै विकसित हुँदै जान्छ। त्यो कुराहरू हामीले जान्न सक्यौँ भने त्यो त सबैको लागि हित गर्छ। जस्तो त्यसको लागि त हाम्रो मन त सबैसँग छ र मन सबैको दुखी नै हुन्छ। हामीले संसारमा जतिसुकै काम गरे पनि साँच्चीकै सन्तुष्टि हुँदैन होइन। त्यो कुरा हामीले बुझ्न सक्यौँ भने ए साँच्चीकै सन्तुष्टि त कहाँनिर आउँदो रहेछ, केही नभए पनि कसरी सन्तुष्ट रहन सक्ने, त्यो त हामीले सिक्न पर्ने सिप पो रहेछ भनेर हामीले बुझाउन सक्यौँ भने चाहिँ अब ध्यानको अभ्यासलाई अलिकति सबैको आफ्नो बनाउन सकिन्छ होला।
यो अब हामीले विद्यालयमा चाहिँ यो ध्यानलाई इम्प्लिमेन्ट गर्दाखेरि होइन, राज्य स्तरबाट यो पाठ्यक्रममा नै ध्यानलाई राख्न सक्ने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ?
मलाई राख्नुपर्छ जस्तो लाग्छ। राज्य स्तरबाट अलिअलि प्रयास त गरे जस्तो लाग्छ मलाई होइन।
उदाहरण?
मलाई केही समय अगाडि यो कोभिडको बेलामा विद्यालय पाठ्यक्रममा योग र ध्यानको शिक्षा राख्ने, करिकुलम राख्ने भनेर त्यो एउटा शिक्षा मन्त्रालयले एउटा गरे पनि थियो।
ए हो हो हो।
मलाई आज त्यो कहाँ पुगेको छ मलाई थाहा छैन। त्यसमा म केही मिटिङहरूमा, अनलाइन मिटिङ हुन्थ्यो, केही मिटिङहरूमा पनि सामेल भएको थिएँ योग र ध्यानको पाठ्यक्रम बनाउने भनेर। पछि त्यो कता पुग्यो मलाई त्यति जानकारी भएन, तर यो इम्प्लिमेन्ट गर्नुपर्छ जस्तो लाग्छ कि विद्यालय शिक्षामा ध्यान प्रशिक्षित शिक्षकहरू, ध्यानको प्रशिक्षण दिन योग्य शिक्षकहरू पनि राखेर केही न केही आफ्नो भावनात्मक स्वास्थ्यको पाटो हामीले बिर्सिरहेका छौँ हाम्रो शिक्षाको प्रणालीमा। अरू कुराहरूको शिक्षा छ तर भावनात्मक स्वास्थ्यको शिक्षा छैन। त्यसको लागि चाहिँ ध्यानको अभ्यास राख्नुपर्छ, एउटा त्यसको अभिन्न अङ्ग हुनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँ एउटा अन्तर्राष्ट्रिय जगतसँग पनि जोडिनु भएको छ होइन, विभिन्न देशका विभिन्न व्यक्तिहरूलाई ध्यान अथवा बौद्ध दर्शनहरूको पनि प्रशिक्षण दिनुहुन्छ तपाईँले होइन। अब यो ध्यानको बारेमा अन्तर्राष्ट्रिय प्र्याक्टिस होइन यो कस्तो छ त, तपाईँले के फिल गर्नुभएको छ? अनि उतातिरका विद्यालय विश्वविद्यालयतिर चाहिँ यो ध्यानलाई कसरी प्रयोग गरिन्छ, तपाईँलाई को अनुभव के छ?
अहिले ध्यान चाहिँ नेपालमा भन्दा बाहिर विदेशतिर चाहिँ अझ बढी लोकप्रिय भएको जस्तो देख्छु मैले।
ए
हाम्रै देशमा चाहिँ यो त यहीँको कुरा हो, यो उही लामाहरूले गर्ने, भिक्षुहरूले गर्ने अथवा जोगी सन्यासीहरूले गर्ने, हामी गृहस्थीहरूले त ध्यान गर्ने कुरा होइन, अथवा बुढेसकालमा गर्ने, अहिले त उमेर छ पैसा कमाउने हो, मोज मस्ती गर्ने हो भन्ने खालको त्यो सामान्य टेन्डेन्सी देखिन्छ। पश्चिमतिर चाहिँ कस्तो देखिँदो रहेछ भने, जस्तो पश्चिम मात्रै नभनौँ, यो विकसित देशहरूमा भनौँ, जहाँ चाहिँ भौतिक स्रोत साधनले सम्पन्न छ, त्यहाँ चाहिँ मानसिक शान्ति नभएपछि अब उनीहरूले मानसिक शान्ति खोज्न थाले।
ए
भौतिक सुविधा त छ, लग्जरी छ होइन, अनि चाहेको सुविधा अलिकति पैसा मात्रै हुनुपर्छ, चाहेको हर सुविधा उनीहरूले उपभोग गर्न पाउँछन् होइन। त्यो अवस्थामा पनि मनमा त शान्ति हुँदो रहेछ, त्यो निद्रा लाग्दो रहेछ राति होइन। त्यो अवस्थाबाट कसरी मुक्ति पाउने भनेर उनीहरू चाहिँ यो अध्यात्मतिर, ध्यानको अभ्यासतिर आकर्षित भएको देखिन्छ र नेपाल आउने, भारत आउने र यहाँको गुरुहरूलाई उता बोलाउने र ध्यानको कक्षाहरू गर्ने, त्यस सम्बन्धी रिसर्च गर्ने, ध्यानको अभ्यासहरू गर्ने त्यो ट्रेन्ड जस्तो देखिन्छ। र एउटा रमाइलो कुरा, जस्तो हामीले नेपालीले पनि उनीहरूले गरिरहेका छन् भनेर देखेपछि चाहिँ र विदेशीले पनि गरिरहेका छन्, केही न केही त छ होला भनेर अनि बल्ल हाम्रो चासो जाग्ने, नत्र किन विदेशीहरूले गर्थे होला र होइन भनेर हामीलाई चासो लाग्ने, अनि यसबाट साँच्चीकै लाभ हुँदो रहेछ कि क्या हो भनेर अलिकति एक्सप्लोर गर्न खोज्ने, त्यस्तो चाहिँ देखिरहेको छु।
अनि हामी गर्ने।
यो अन्तर्राष्ट्रिय अभ्यास कस्तो छ भन्दाखेरि चाहिँ मलाई एउटा एक्सपिरियन्स के भयो भने, केही वर्ष अगाडि यो युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कलेमा एउटा समर प्रोग्राम थियो, माइन्डफुलनेस फर एजुकेटर्स भन्ने प्रोग्राम थियो। शिक्षा क्षेत्रमा काम गरिरहेको मान्छेहरूको लागि माइन्डफुलनेसको अभ्यास भनेर, त्यसमा म पनि गएको थिएँ। त्यहाँ 80 जना माइन्डफुलनेस टिचरहरू हुनुहुन्थ्यो र उहाँहरूले के सेयर गर्नुभयो भने आजकल चाहिँ नर्थ अमेरिकामा, युरोपमा, अस्ट्रेलियातिर धेरै जसो स्कुलहरूमा माइन्डफुलनेसको क्लासहरू गर्ने गरेको रहेछ, माइन्डफुलनेस टिचरहरू पनि राख्ने र माइन्डफुलनेसको क्लासहरू गर्ने गरेको रहेछ र माइन्डफुलनेसको ट्रेनिङ पनि एकदम राम्रोसँगले भइरहेको छ। त्यो अभ्यास हामीले यता नेपालमा त कम छ, नेपालमा कम देखिन्छ र ध्यान भनेर राखे पनि त्यो प्रशिक्षित शिक्षकहरू नहुँदाखेरि चाहिँ त्यसमा अभ्यासी अलिकति आफूले अभ्यास गरेर शिक्षकहरू नहुँदाखेरि चाहिँ त्यति प्रभावकारी नहुने पनि सम्भावना देखिन्छ। र यो कुरालाई चाहिँ हामीले यो राम्रो कुराहरू बाहिरबाट सिक्दा पनि हुन्छ, हाम्रै ज्ञान हो, यो ध्यानको ज्ञान हाम्रै हो, हाम्रै भन्नाले अब यही भूमिमा विकसित भएको हो र अरूले उपयोग गरेर लाभ लिइरहेका छन् भने हामीले उपयोग गरेर किन लाभ नलिने, त्यो चाहिँ लिनुपर्छ जस्तो लाग्छ।
हस् त अरुणजी, कार्यक्रममा पालिदिनु भयो र तपाईँले अब वास्तवमा ध्यान, बौद्ध शिक्षा, बौद्ध दर्शन र शिक्षा यो तिनटै कुराको सेरोफेरोमा रहेर आफ्ना अनुभवहरू, आफ्ना ज्ञानहरूलाई यहाँ प्रस्तुत गरिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, सम्यक शिक्षाको आजको कार्यक्रम हामीले विशेष गरी बौद्ध दर्शन, बौद्ध शिक्षा, ध्यान र शिक्षामा खास गरिकन कक्षा कोठामा शिक्षण प्रक्रियामा कसरी यो कुराहरूलाई जोड्न सकिन्छ भन्ने विषयमा रहेर व्यापक चर्चा परिचर्चा गरेका छौँ। आशा छ आजको कार्यक्रम पनि अत्यन्त ज्ञानवर्धक र रोचक रहनेछ। आगामी कार्यक्रमहरू पनि यसै गरी हामीले रोचक र ज्ञानवर्धक बनाउने प्रयास गर्नेछौँ। एनबीटीभी हेर्दै गर्नुहोला। नमस्कार।